अहिलेको त्रिभुवन विश्वविद्यालयको संरचना र अहिलेको इतिहास देखिन्छ। त्यहाँ ब्रह्मा विष्णुले कसैलाई हुकुम गरेर भाइस चान्सलर पठाउनु भयो भने पनि उत्कृष्ट केही गर्न सक्ने अवस्था छैन। कि राम्ररी पढाउनुहोस्, कि रिसर्च क्षमता बनाउनुहोस्, कि पब्लिकेसन गर्नुहोस्, नत्र भने राजीनामा दिनुहोस्। हामीले 200 जना विद्यार्थीको लागि भर्ना खोल्छौँ। 200 जना विद्यार्थीको भर्ना खोलेको 150को मात्रै एप्लिकेसन पऱ्यो भने हामी कोल्याप्स भन्यौँ। हामीले ऐन लगेर बुझाइदियो हुन्छ सिंहदरबार, धेरै बल गर्नु हुँदैन। हामी देश बाहिर भएका नेपाली जुन हुनुहुन्छ, म तपाईँको कार्यक्रम मार्फत पनि स्पेसली उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। आफै अब हामीले केही निजी कलेजहरू उहाँहरूसँग हामी चाहिँ आउनु भने हामी के भन्छौँ भने तपाईँहरूको सम्पत्ति अहिले जति छ पहिला नेपाल विश्वविद्यालयले दान दिनुहोस् र तपाईँहरू केही पनि रहँदैन। त्यो नेपाल विश्वविद्यालयसँग आउनुहुन्छ भन्दा नि केही इन्ट्रेस्टेड छन् फेरि हेर्नुहोस्। 5 लाख विद्यार्थी भएकोमा 10,000 विद्यार्थी पढाउनुहुन्छ, अनि भयङ्कर राष्ट्र निर्माण र समाज रूपान्तरणको गुटी हाक्नुहुन्छ। आखिर समस्या त तपाईँहरूले त सानो रहेछ, एकदम भ्यालिड क्वेसन। उनीहरूको मात्र कुरा गरेका छौँ। त्यो 2000 र 1 लाख बाहिर गयो भने 98,000को प्रति त्यति चिन्तित हुनु पर्दैन। हामीले रोक्न पनि सक्दैन, ती जान्छन्, कति आउँछन्, कति उहीँ बस्लान्, रेमिटेन्स पठाउन। तर टप 2000 छ नि, तपाईँले त्यसलाई रिटेन गर्न सक्नु भएन भने यो त राष्ट्रको अस्तित्वकै कुरामा हो।
सुरुमा चाहिँ हजुरलाई अब यो नेपाल विश्वविद्यालयको रजिस्ट्रार नियुक्त हुनुभएको छ। धेरै वर्ष भयो सरसँग कुरा गरिरहेको, अब यो एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पुग्नु भएको छ। सरलाई सुरुमा चाहिँ बधाई।
नमस्कार र धेरै धेरै धन्यवाद।
यो सुरुमा अलि अगाडि पनि हामीले भनौँ, मलाई चाहिँ त्यहीँबाट सुरु गर्न मन लाग्यो।
हजुर हजुर
हामीले एज अ मिडिया पर्सन तपाईँलाई चिनेको एउटा पूर्वाधार दिएको होइन, बाटो कसरी बन्नुपर्छ, रेल आउनुपर्छ कि पर्दैन होइन, नेपालमा चाहिँ मास ट्रान्सपोर्टेसनमा जानुपर्छ कि पर्दैन होइन, यस्तो बहस गरिरहने होइन, मजाले विषयवस्तुभित्र पसेर बहस गरिरहने सूर्यराज आचार्यलाई अब फेरि यो युनिभर्सिटी खोल्ने, फेरि युनिभर्सिटी खोल्ने मात्रै होइन, अब यो रेक्टर, रजिस्ट्रार होइन, उपकुलपति जस्तो पदतिर जाने कुरा कहाँबाट आयो सर यो?
हजुर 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 हजुर। यो एकदम राम्रो उठान गर्नुभयो, धन्यवाद। र निश्चय पनि म चाहिँ एउटा जुन तपाईँहरूले मिडियाले खास गरी यस्तो पदमा जानको लागि एउटा अनुभवी प्रशासक अथवा शिक्षाविद अथवा पहिला क्याम्पसी भइसके डिन भइसकेको त्यो मेरो अनुभव र ब्याकग्राउन्ड होइन। म अध्यापन चाहिँ गर्थेँ, त्यो पनि पूर्वाधारसँग र खास गरी इन्जिनियरिङ पूर्वाधार नीति सम्बन्धी म भिजिटिङ फ्याकल्टी भएर यहाँ नेपाल फर्केपछि त्यसमा गर्थेँ र म लामो समय जापानमा बसेँ, झन्डै 18 वर्ष। त्यहाँ हुँदा पनि म अब यो नीतिगत एउटा थिङ्क ट्याङ्कमा काम गर्थेँ, पोलिसी थिङ्क ट्याङ्कमा, र विश्वविद्यालयमा पनि त्यसरी पढाउँथेँ अतिथि प्राध्यापक भएर। अब यो चाहिँ मलाई यो खास गरी अब नयाँ युनिभर्सिटी नै एउटा तपाईँको स्थापना नै गर्ने त्यो प्रक्रिया र त्यो बनिसकेपछि यो जिम्मेवारीमा अब हुन त यो मलाई के हो भन्ने तपाईँको प्रश्नमा अब हाम्रो ऐनले नै व्यवस्था गरेको सर्च कमिटी चाहिँ बनाएर सार्वजनिक सूचना निकालेर केही त्यहाँ आवेदनहरू थिए, उसलाई खारखारै गर्नुभएको थियो। तपाईँले सोध्नु भएको प्रश्न मलाई अन्तर्वार्तामा पनि सोध्नु भएको थियो। त्यो चाहिँ अब उहाँहरूले कसरी मलाई उपयुक्त देख्नुभयो त त्यो उहाँहरूको विवेक र उहाँहरूको चाहिँ कुरा हो। अब मेरो आफ्नो व्यक्तिगत मोटिभेसन, म के कुरामा विश्वास गर्छु भने मैले अहिले मेरो इन्जिनियरिङ मैले पढिसकेपछि सरकारी सेवा लगायत थोरै समय संयुक्त राष्ट्रसङ्घमा काम गर्ने, त्यसपछि विदेशको उसमा रिसर्चको काम गरेँ, फर्काएर आएपछि पढाएँ। तपाईँलाई थाहा छ थोरै राजनीतिको रहर पनि गरेँ। मलाई के लाग्छ भने जुनसुकै काम गर्दाखेरि पनि हामी भित्र मनबाट त्यसप्रति समर्पित भएर त्यो एजेन्डाप्रति के हो भन्नेमा गऱ्यो भने राम्रो परिणाम आउँछ। मोटिभेसन भन्छ खास गरी। अनि त्यो मेरो मोटिभेसन यो शिक्षाको विषयमा के भने म गाउँको स्कुल पढेँ, अब सरकारी त्यस्तो सार्वजनिकै स्कुलहरू थिए। एसएलसी पास गरेपछि पहिलोचोटि म 36 सालमा आइएससी पढ्न अमृत साइन्स क्याम्पसमा आएको हुँ। र मेरो यो पढाइकैमा म एउटा उत्सुक विद्यार्थी थिएँ, केटाकेटीदेखि नै अलि चञ्चले पनि थिएँ।
म स्कुलमा नम्बर चाहिँ राम्रो आउँथ्यो, तर अनुशासन यताउति मेरो हेड सरहरू मसँग खुसी हुँदैन थियो, पढ्न चाहिँ राम्रो तर अलिक बदमास भन्नुहुन्थ्यो। मेरो गुनासो मैले पछिसम्म हेर्दाखेरि म एउटा कुरा यहाँलाई के भन्नु भने, मैले पिएचडी गर्दा अथवा अन्तर्राष्ट्रिय फोरमहरूमा मेरा विदेशी समकक्षीहरूसँग काम गर्दा कहिलेकाहीँ मलाई कस्तो हुन्थ्यो भने केही कुरामा म अगाडि हुन्थेँ, केही कुरामा म सक्दैन थिएँ। र म यो कुरामा किन पछि परेँ भन्दा ती कुराहरू कहाँ ठोकिन्थ्यो भने हामीले स्कुलमा छुट्याएका रहेछौँ, हाम्रो स्कुलको पढाइ राम्रो रहेनछ, हाम्रो युनिभर्सिटीकै, मैले भारतबाट पढेँ इन्जिनियरिङ, त्यहीँ पनि राम्रो युनिभर्सिटी थियो। र त्यसले मलाई बिस्तारै यो शिक्षा बारेको जुन इन्ट्रेस्ट सिक्ने हो त्यो मेरा आफ्नै परिघटनाहरूले, जस्तो म तपाईँलाई सुरुवातमा म किन राम्रो विश्वविद्यालय र कक्षा कोठा चाहिन्छ भन्ने मेरो पहिलो, म धेरै हाई लेभल मिटिङहरूमा पनि मैले यो कुरा सेयर गरेको छु। 36 सालमा मैले अमृत साइन्स क्याम्पसमा पढ्दै गर्दा, अब 36 सालको तपाईँहरू त सानै हुनुहुन्थ्यो होला अथवा कति 36 सालको जन्मिनु होला, 36 सालको आन्दोलनको अमृत साइन्स क्याम्पस केन्द्र थियो।
पछाडिकै
म छात्रावासमा बस्थेँ, एउटा जिल्लाको एउटा कोठा थियो। म चितवनबाट आएको हुनाले मैले पाएँ त्यो प्रतिस्पर्धाले। अनि अलि राजनीतिक रूपमा के भन्छ विद्यार्थी राजनीति अलि चाहिँ नै एकदम अस्कल भनेको एकदम जागरुक र एक्टिभेट बढी थियो। अनि हाम्रो पढाइमा फिजिक्स पढ्नु पर्थ्यो, यो चाहिँ आइएससीमा निकै गाह्रो लाग्ने, अरू विषयभन्दा म्याथहरू त अलिक सजिलो चढाएकोले हामीले टिप्ने। त्यो फिजिक्स पढ्ने एकजना नेपाली प्राध्यापकले पहिलो क्लासमा एकदमै निरस भयो, बुझिँदै बुझिएन। कलेज फिजिक्स भन्ने अमेरिकी राइटरको, अमेरिकी युनिभर्सिटीको हाई स्कुलको स्ट्यान्डर्ड टेक्स्ट बुक थियो, प्रेसक्राइब गरेको। उहाँले के भन्नु, यो त यो लेखा मात्रै हो, तिमीहरूले पढ्नु पर्दैन, एउटा इन्डियन अथरको पढ, त्यो इन्डियन अथर कस्तो भने घोक्न पर्ने, अलिक पढ्न सजिलो जस्तो, तर कुरा चाहिँ केही पनि बुझिएन। अब राम्रा विद्यार्थी मेरो क्लासमा एचएसमा बोर्ड फर्स्टदेखि त्यतिखेर त अस्कलमा एसएलसीको नम्बरको आधारमा हुन्थ्यो। अनि हामीले क्लास बहिष्कार गऱ्यौँ। र म अस्कलको होस्टेलमा बस्दा सिनियर दाईहरूले के भनिदिनु भयो भने, हेर हामीलाई चाहिँ एउटा रसियन प्राध्यापकले पढाउँछ, तिमीहरूले पनि उसैलाई माग। भनेपछि क्याम्पस चिफकोमा गयौँ, क्याम्पस चिफले मैले सक्दैन भने डिनकोमा पनि गयौँ हामी। म पनि त्यो प्रतिनिधि थिएँ। र डिनलाई हामीले भनेपछि हामी त बुझ्ने गरी पढ्ने प्राध्यापक दिनुहोस् भनेपछि उहाँले एकदम सिम्पेथेटिकले गरिदिनु भयो र हामीलाई पनि उहाँले पढाइदिनु भयो। र म तपाईँलाई महत्त्वपूर्ण कुरो भन्दैछु, हामीलाई 3 सेमेस्टर पढाउनु भयो रसियन प्राध्यापकले भौतिकशास्त्र फिजिक्स। हामी इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ पढ्नलाई अत्यन्तै महत्त्वपूर्ण विषय हो फिजिक्स भनेको। र हाम्रो अगाडिको ब्याच पनि हामी पनि जुन भारतको 20 जना 10वटा विश्वविद्यालयमा जहाँ पनि हामी सबभन्दा माथि थियो हाम्रो पोखरी। हामी त 2 जना थियौँ अस्कलको क्लासको। एकचोटि हेड अफ डिपार्टमेन्टले बोलाएर हामीलाई सोध्नुभयो, अरू भारतीयको भन्दा तिमीहरूको त सबैमा नम्बर राम्रो छ, के हो भनेर। मैले तपाईँलाई के भन्नु भने मलाई भित्र गढेको एउटा क्लासको एउटा क्याम्पसको एउटा विषय पढाउने राम्रो प्राध्यापक भयो भने, अब हुन त त्यतिखेर उहाँ सायद कोलम्बो प्लानबाट नै होला, हामी कोलम्बो प्लान भनेको के हो भने विद्यार्थी बाहिर पढ्न जाने पनि हुन्थ्यो, विदेशी प्राध्यापक आउने पनि हुन्थ्यो। एकजना प्राध्यापक राम्रो हुँदा हाम्रो त आत्मविश्वास र हामीलाई इन्जिनियरिङ पढ्नै धेरै सहज बनाइदिनु भयो। र त्यसले मलाई बराबर एउटा प्रश्न के आउँथ्यो भने नि, एउटा राज्यले हामी 100 जना राम्रा प्राध्यापक एकजना हुँदा त्यति फरक पऱ्यो भने भन्नुहोस् न, बढी तलबै दिएर मगाएरै बाहिरबाटै। अनि म त्यो किसिमको हाम्रो हायर एजुकेसनमा अब हाम्रो पूर्वजहरू विद्वानहरू हुनुहुन्थ्यो, व्यवस्थापन गर्ने, त्यो नबुझेको त पक्कै होइन होला, त्यति स्रोत साधनै पनि नभएको कुरा पनि होइन होला। अनि मलाई चाहिँ यो मैले किन लामो व्याख्या गरेको भने राजकुमारजी, एउटा क्लासरुम राम्रोसँग पठन पाठन हुनको लागि चाहिने प्राध्यापक र पाठ्यपुस्तक पनि, टेक्स्ट बुक र प्राध्यापक मात्रै राम्रो भइदियो भने पनि त्यो विद्यार्थीलाई बुझाउने कुरामा ठुलो फरक पर्दो रहेछ। यो कुरा मेरो नितान्त व्यक्तिगत अनुभूति मात्र होइन, सामाजिक सञ्जाल मेरो फेसबुक ट्विटरमा हेर्नुभयो भने यो मैले अमृत साइन्स क्याम्पसको मेरो अनुभूति त्यहाँ लेखेको छु र मेरो सिनियर दाइ दिदीहरूले मेरो आफ्नै समकक्षीको समर्थन छ। हो त, ओहो के लियोनोभ उहाँको नाम प्राध्यापक, ओहो उहाँको त चाहिँ यसरी बुझाइदिनुहुन्थ्यो भन्ने।
त्यसपछि म मास्टर्स पढ्न गएँ थाइल्यान्ड एआइटीमा। त्यहाँ पनि मेरो प्रोग्राम अमेरिकन क्यानेडियन प्राध्यापकहरू हुनुहुन्थ्यो। पछि पिएचडी गर्न टोकियो विश्वविद्यालय गएँ। र मेरो रिफ्लेक्सन के हो भने हाम्रा युवाहरू, मेधावी युवाहरू नेपालमा पढ्नेलाई हाम्रो शिक्षा प्रणालीले के अन्याय गरेको छ भने उहाँहरूसँग जुन प्रतिभा हो, जुन पोटेन्सियल हो, त्यो पोटेन्सियललाई प्रस्फुटन गरिदिने, एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा विश्वविद्यालयको पढाइले गएर आफ्ना अन्तर्राष्ट्रिय समकक्षीहरूसँग आत्मविश्वासको चाहिँ डिल गर्ने नभएका होइनन् छन्। दुईटा कुरा हुन्छ, एउटा व्यक्तिको आफ्नै प्रयास र आफ्नै के भन्छ एउटा सोचले व्यक्ति विकास हुने हुन्छ, तर युनिभर्सिटी र राज्य र समाजकोले प्रणालीले गर्ने हुन्छ। मलाई के लाग्छ भने हाम्रो प्रणालीले भन्दा हाम्रो व्यक्तिहरूले चाहिँ नि प्रगति गरेको छन्। त्यो हाम्रा युवाहरूमा रहेको पोटेन्सियल अनुसारको हाम्रो सिस्टमले चाहिँ न्याय गर्न सकेको छैनौँ। र खास गरी यो नेपाल विश्वविद्यालयको चर्चा यो 2018 भनेपछि 6-7 वर्ष अगाडि भयो। केही प्रबुद्ध मभन्दा सिनियर अघिल्लो पुस्ताका केही प्रबुद्धहरूले होइन यो चाहिँ नि शिक्षाको राजनीतिकरण यो अलि यहाँले भनिसक्नुभयो, विद्यार्थी बाहिर जाने, कसरी यसलाई चाहिँ नि नयाँ एउटा सोचको विश्वविद्यालय गर्न सकिन्छ भन्नेमा म पार्टिसिपेन्ट्स मात्र थिएँ। र त्यो कुरा उहाँहरूको बुझाइ, त्यो सँगसँगै त्यसका विभिन्न चरणमा यहाँको राजनीतिक संस्थापन, सरकारको, प्रधानमन्त्री तहको, अन्य पार्टीका शीर्ष नेताहरूको त्यो तहमा त्यो समूहले छलफल गर्दै जाँदा एउटा किसिमको सहमति राजनीतिक तहको पनि सरकारी संयन्त्रको पनि भएर विकास समिति भन्यो 3-4 वर्ष अगाडि।
यसमा आउन सर, जस्तो भनेको तपाईँले अहिले भनेको चाहिँ क्लासरुम तपाईँको आफ्नो अनुभवदेखि तपाईँलाई यो युनिभर्सिटीसम्म जोड्ने काम गर्यो भनेर मैले टुङ्ग्याएँ यसलाई।
हजुर हजुर,
तर जस्तो यो 2018मा यो युनिभर्सिटी नै खोल्नुपर्छ भनेर प्रस्ताव लिएर आउने चाहिँ को हुनुहुन्थ्यो?
हाम्रो डाक्टर अर्जुन कार्की जुन पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्व उपकुलपति हुनुहुन्थ्यो। हुन त अब मेरो इन्जिनियरिङ ब्याकग्राउन्ड, उहाँको चिकित्सा विज्ञानको ब्याकग्राउन्ड भयो। हामी यहाँको के भन्छ एउटा युजुअल शिक्षाविदको हुन त भाइस चान्सलर भइसक्नु भएको उहाँ त अनुभव पनि एउटा सक्सेसफुली नयाँ संस्था स्थापना गरेर अहिले सञ्चालन नै छ। र उहाँमा केही मेरो खत परेको मैले अघि यहाँलाई भने जुन हाम्रो शिक्षा प्रणालीको जगदेखि नै स्कुलदेखि नै हामी जसरी पढाउँछौँ, विश्वविद्यालयमा हामी जुन चाहिँ एउटा घोकेर एक्जाम पास गरेर ग्रेड ल्याएर राम्रो पर्सेन्टेज ल्याउनेमा हाम्रो विद्यार्थीलाई जुन सीमित गरिदिएको छौँ, त्योभन्दा जुन अहिलेको छ नि विश्वविद्यालयको शिक्षाले सक्षम बनाउनु पर्यो, खँदिलो ज्ञान आउनु पर्यो, उसले सिकेको कुरा प्रोफेसनमा आउँदाखेरि देखिनु पर्यो, त्यो जब मार्केटमा जोडिनु पर्यो। ती यावत कुराहरूमा खास गरी अहिले जुन हाम्रो उपकुलपतिको जिम्मेवारीमा हुनुहुन्छ डाक्टर अर्जुन कार्की, अब उहाँले चाहिँ अत्यन्तै स्पष्टताका साथ त्यो कुरो मनदेखिबाट एउटा आत्मादेखिबाट लाग्ने कुरो हुन्छ नि, यसको सुरुवात विश्वविद्यालय अहिलेकालाई पनि सुधार्नुपर्छ, तर अहिलेकालाई सुधार्ने प्रक्रिया लामो पनि हुनसक्छ, कठिन पनि हुनसक्छ। त्यसकारण एउटा मानक बन्ने किसिमले राम्रो कक्षा कोठा कस्तो हुन्छ, पठन पाठन कस्तो हुनुपर्छ, करिकुलम नै यसको। र नयाँ अहिले हामी 21औं शताब्दीमा छौँ, अहिले चर्चा भइरहेछ एआईको। हेर्नुहोस्, एआईले समाजलाई कसरी प्रभाव पर्छ भन्ने हाम्रा युवाहरूले विश्वविद्यालयदेखि नै त्यो कुरा, नयाँ प्रविधि के हो, विश्व कता जाँदैछ, ती यावत ज्ञानको त धेरै विधाहरू छन्, ती सबै विधाहरूको एउटा खँदिलो ज्ञान दिनुपर्छ भन्ने यो सुरुदेखिकै यसलाई चर्चामा ल्याउने श्रेय चाहिँ उहाँलाई नै जान्छ डाक्टर।
त्यो सुरुमा यो ल अब हामी चाहिँ यसरी जोड्यौँ भन्दाखेरि तपाईँको रियाक्सन वा अरूको रियाक्सन कस्तो थियो? खास गरी जसलाई उहाँले अप्रोच गर्नुभयो, तपाईँ हुनुभयो, उत्तम बाबु श्रेष्ठ, जति जति मान्छे यसमा जोडिएको देखिन्छ, हामीले हेर्दाखेरि चाहिँ आफ्नो क्षेत्रमा आफ्नो विषयमा राम्रो इमेज बनाइसक्नु भएको, संसारले पत्याएको मान्छेहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
त्यो जब डाक्टर अर्जुन कार्कीले चाहिँ होइन अब नेपालमै युनिभर्सिटी खोलौँ यो अवधारणाका साथ भन्दाखेरि सहजै त्यो सर्वसम्मति जस्तो जुट्यो कि अथवा त्यो भित्रका मन्थनहरू चाहिँ के थिए, थोरै अलिकति सेयर गरौँ।
होइन, यो त धेरै मन्थन भयो। एउटा अघि मैले जुन सन्दर्भ भने नयाँ विश्वविद्यालय खदिलो ज्ञान मार्केटसँग जोडिने, एउटा अन्तर्राष्ट्रिय स्तरमा हाम्रा ग्रेजुएटहरू आफ्ना समकक्षीहरूसँग उभिन सक्ने, हाम्रा यहीँका नेपालकै विश्वविद्यालयको ग्रेजुएट भएर हाम्रो सरकारी संयन्त्रमा हुँदाखेरि द्विपक्षीय वार्ता यसकोमा आफ्नो राष्ट्रिय अडान लिन सक्ने, त्यो सबै सर्वमान्य कुराहरू भए। तर त्यसपछि विश्वविद्यालयको स्वरूप कस्तो, जस्तो ऐन आउन नै हाम्रो विधेयक राष्ट्रिय सभामा गएपछि 2 वर्ष लाग्यो, त्यहीँभित्र धेरै गयो र त्यो सँगसँगै हाम्रो समूहभित्रै पनि त्यसमा हामी टेक्निकल एजुकेसनमा जाने कि मानविकी मात्रै पढाउने कि होइन।
त्यसमा आउँछु म सर।
अब अहिले आज तपाईँको चाहिँ के भन्छ समाजको माग एउटा के छ भने एकदम प्राविधिक सिप भएको चाहियो होइन, थ्योरिटिकलले मात्र हुँदैन भन्ने ती कुराहरूमा हाम्रो समूहभित्रैमा पनि त्यसमा फरक फरक कोणबाट त्यसमा छलफल चर्चा भए, अझै पनि हुँदैछन्। अहिले हामी अब 1-2 हप्ताभित्रमा हामी चाहिँ हाम्रो पाठ्यक्रमलाई सलिड रूप दिएर अब एक वर्षपछि अर्को सालको यो भदौ होइन, अर्को सालको भदौमा हामी चाहिँ कार्यक्रम नै सञ्चालन गर्दैछौँ। त्यसैले एकाडेमिक लेभलमा त यी चाहिँ ठ्याक्क एउटा चाहिँ एकजनाले भनेको ट्याक्क त्यसैमा लाग्ने भन्ने हुँदैन। हामी सबै उदार भावले नयाँ कुराहरू सिक्ने र खास गरी हाम्रो एउटा के भन्छ अर्जुन दृष्टि भन्ने, हाम्रो उपकुलपतिको नाम पनि अर्जुनै पर्यो संयोगले, त्यो चाहिँ के छ भने जुन समाजले यहाँहरू जस्तो अब्जर्भरले यो विश्वविद्यालयले एउटा जुन छक्के नजरले हेरौँ, अघि यहाँले भनिसक्नुभयो त्यहाँका व्यक्तित्वहरू त एउटा आफ्नो पेसामा एक किसिमको चाहिने खरो उत्रेका हुनुहुन्छ, तर संस्था उत्रिसकेको छैन। यो संस्था कसरी बन्छ, साँच्चीकै यसको चाहिँ अरू विश्वविद्यालय जस्तै हुने भन्ने जुन यहाँले हेरिरहनु भएको छ त्यसमा हामी एकदमै सचेत छौँ। र त्यो कुरा गर्नुमा एउटा अरू विश्वविद्यालयभन्दा फरक र साँच्चीकै एउटा विश्वसनीयता र त्यो एउटा हामीले जुन क्वालिटी भनेको छौँ गुणस्तर लगायतका सबै कुरामा यो यसलाई कसरी उतार्ने भन्नेमा यो छलफलको हाम्रा विभिन्न कोणको चर्चा परिचर्चा बहस छलफल हामीसँग फरक फरक दृष्टिकोण पक्कै छन्, तर त्यो सबै दृष्टिकोणको केन्द्रमा के छ भने यो कसरी यसलाई चाहिँ सफल बनाउने भन्नेमै छन्।
पोलिटिकल्ली चाहिँ कति सजिलो या गाह्रो भयो हामी युनिभर्सिटी खोल्छौँ अथवा हामीलाई यसमा चाहिँ राज्यको तर्फबाट हुन सक्ने सहयोगहरूका सन्दर्भमा कन्भिन्स गर्न, किनभने दुईवटा खालको ट्रेन्ड देखिन्छ क्या। तपाईँ राजनीति पनि गरिसक्नुभयो होइन, हाम्रोमा नेताहरूलाई एयरपोर्ट बनाउने होइन, बाटो बनाउने भन्यो भने एकदम सजिलो लाग्छ, किनभने आफ्नो निर्वाचन क्षेत्रमा लगिहाल्ने होइन। रङ्गशाला बनाउने भन्यो भने पनि आफ्नो निर्वाचन क्षेत्रमा ठाउँ छ कि छैन भनेर हेर्नेसम्मको हाम्रो राजनैतिक नेतृत्व देखिन्छ होइन। एकदम जेनरलाइज त नगरौँ तर धेरै हदसम्म यस्तो देखिन्छ। विश्वविद्यालय खोल्ने भन्यो भने पनि अहिले यति धेरै विश्वविद्यालय छन्, आफ्नो पाराले खुलेका देखिन्छन् होइन। तपाईँहरूले चाहिँ होइन अलिक फरक खालको विश्वविद्यालय खोलौँ भन्दाखेरि राजनैतिक नेतृत्व सहजै तयार भयो कि अलिक गाह्रो गाह्रै भएछ त्यसमा?
यस्तो हेर्नुहोस्, अब राजनीति भनेको त गाह्रै कुरा हो, तर राजनीति सहज कुरा पनि हो। राजनीति सहज कुरा पनि किन हो भने म सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले एजेन्डालाई कुन तहमा जोड्नुहुन्छ। अब राजनीति भनेको त देशका समाजका हरेक कुरा ठोकिने कुरा सबभन्दा उपल्लो तह त्यही हो। त्यसैले हाम्रो यो अनुभवमा पनि के हो भने हामीले एउटा क्याम्पस खोलेर अथवा नयाँ विश्वविद्यालय खोलेर त्यो नामको मात्रै सिम्बोलिक मात्रै सरकारलाई अझ धेरै आवश्यकभन्दा बढी बोझ हुने, अब झन् अहिले भएकोमा एउटा थपिने, तर त्यसले यो राष्ट्र निर्माण, समाज परिवर्तन, समाज रूपान्तरण, हाम्रा युथहरूमा भएको जुन अहिले नैराश्यता छ त्यसलाई सम्बोधन गर्न केही गरेन भने म राजनीतिज्ञ भयो भने म सपोर्ट गर्दिनँ, जतिसुकै ठुला मान्छे नाम चलेका हुन्। हो, यसमा अप्ठ्यारो हामीलाई सुरुको उसमा के भयो भने उहाँहरूले राजनीतिज्ञहरूले उहाँहरूले युनिभर्सिटीकै कुरामा हामीलाई खारखार पार्नको लागि उहाँहरू चाहिँ स्मार्ट नै हुनुहुन्छ र गर्नुभयो त्यो यो कुराहरू। र एउटा पोइन्टमा हामीले उहाँहरूलाई यो विश्वविद्यालयले राष्ट्र निर्माणको लागि, समाज रूपान्तरणको लागि, राज्यलाई सबल बनाउनको लागि, इभन राजनीतिमा पनि अहिले हेर्नुहोस् न हाम्रो राजनीतिमा के छ त भन्दा आग्रह, पूर्वाग्रह, क्रिया प्रतिक्रिया र विश्वविद्यालय, राम्रो विश्वविद्यालयको काम के हो भने समाजलाई स्टेबलाइज गर्ने। एउटा प्राज्ञ भनेको ऊ चाहिँ के हुन्छ भने ऊ प्रतिक्रियात्मक हुँदैन, उसले चाहिँ एउटा समाजलाई दिशानिर्देश गर्न सक्छ। एउटा प्राज्ञ भनेको सबै पार्टीको साझा हुन्छ। कुनै पनि प्राज्ञ हेर्नुहोस्, अरू देशहरूमा गयो भने जति हाम्रो प्राज्ञहरू अलिकति चाहिने के भन्छ राजनीतिक पार्टी पार्टिसन भन्छ, दलीय संवेदनता जति सहजै ग्राह्य छ नि सभ्य देशहरूमा त्यो चाहिने मूर्धन्य प्राज्ञले त्यसरी पार्टिसन उसको हुन्छ, विचार त सबैको हुन्छ। त्यो अर्थमा कठिन चाहिँ कठिन थियो, अझै पनि कठिन छ। अझै पनि राजनीतिक नेतृत्वकोले हामीलाई चाहिने सँगै कडा चाहिने प्रश्नहरू उठाइरहनु भयो। हेर्नुहोस्, तपाईँहरूले के गर्छु भन्नुभएको थियो, यो समूह अब जुन यसमा तपाईँलाई सूचितै हुनुहुन्छ, ठुलो एक्सटेन्डेड नेटवर्क छ, देशभित्रको देश बाहिरको, इभन विदेशी समेत हुनुहुन्छ। हाम्रो इन्टरनेसनल एडभाइजरी बोर्ड छ, विदेशी विश्वविद्यालयको प्राध्यापकहरू। यो पोइन्टमा के छ भने एउटा तहसम्म हामीले उहाँहरूको मन जितेको अवस्था हो। के अर्थमा भने यसको औचित्य राष्ट्रिय औचित्य छ भन्नेमा सैद्धान्तिक तहमा। अब बल हाम्रो कोर्टमा छ, हामीले परिणाम देखाउनु पर्यो। अब यो देखाउन सकेनौँ हामीले पनि। जस्तो हेर्नुहोस्, अहिले हाम्रो बोर्ड अफ ट्रस्टी भयो, उहाँहरूले एउटा अब त्यसलाई के भन्छ संयोग भनौँ, उदारता भन्नुहोस्, अथवा उहाँहरूको यो एजेन्डाप्रतिको सबै राजनीतिक को सद्भाव भन्नु। कहिले पनि हाम्रो बोर्ड अफ ट्रस्टी जुन विभिन्न विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, त्यो हुँदा हामीलाई पार्टीको सिफारिस केही पनि आएन, के पनि आएन। हाम्रो कुलपतिको चयन त बोर्ड अफ ट्रस्टीबाट भयो। आदरणीय एकदम एउटा अन्तर्राष्ट्रिय स्कलर हुनुहुन्छ डाक्टर बिन्दुनाथ लोहनी, एसियाली विकास ब्याङ्कको पूर्व उपाध्यक्ष। हामी गौरव त्यसमा उहाँलाई त्यो चाहिँ कुलपतिको तपाईँको जिम्मेवारीमा पाउँदा त्यो एउटा इन्टरनेसनल लेभलको त्यो व्यक्तित्वले त्यो पनि प्रोडक्टिभली इन्ट्रेस्टेड गरौँ भन्ने, त्यो लगायतका अरू व्यक्तित्वहरू पनि सबै मूर्धन्य हुनुहुन्छ। त्यसपछि कुलपति, उपकुलपति, रजिस्ट्रारको चयनमा बोर्ड अफ ट्रस्टीले सर्च कमिटी बनाएर हाम्रो ऐनको व्यवस्था छ, त्यो अनुसार सार्वजनिक सूचनाबाट गरौँ। कुनैमा पनि हाम्रो त्यो प्रक्रियामा राजनीतिक हस्तक्षेप प्रधानमन्त्रीको त अन्यबाट छैन। र यो नै के हो भने एउटा डिपार्चर, यो चाहिँ हामीले जुन राजनीतिक दलको भन्नुभयो र यहाँको राजनीतिक संस्थापनको विश्वास जितेको के हो भने यो संस्था नयाँ बन्दैछ, यहाँका व्यक्तिहरूले एउटा छुट्टै सोच अनुसार आउँदैछ, यसमा चाहिँ हामीले चाहिँ गडबड गरिदिनु हुँदैन है भन्ने हो। त्यो कुरामा हामीले विश्वास जित्यौँ। अब हाम्रो कोर्टमा फेरि हामीले उहाँहरूले चाहिँ हामीलाई त्यत्रो विश्वास दिएर एउटा चाहिँ अटोनोमी दिनुभयो, अब त हाम्रै हातमा ढाडु पनि छ भने हामीले बदमासी गर्न सक्यौँ भने त्यो सद्भाव रहँदैन, रहनु पनि हुँदैन, किनभने यो पब्लिक इन्स्टिट्युसन हो। त्यो अर्थमा हामी सचेत छौँ र त्यसलाई अब हाम्रो चुनौती चाहिँ हामीले केही इम्प्याक्ट हाम्रा कार्यक्रमहरू सुरु गरेपछि अब मैले यही रजिस्ट्रारको भर्खरै 2 हप्ता पनि भएको छैन होइन, मेरो मिटिङमा मेरो सबै कलिगहरूलाई मैले के भनिरहेको छु भने हेर्नुहोस्, हाम्रो चुनौती हामीले प्रोग्राम सुरु गरेको एक महिनामा हाम्रा विद्यार्थीहरूले आफ्ना अभिभावकलाई, आफ्ना साथीहरू अरूसँग भन्दा ओहो क्लासरुम त यस्तो इन्ट्रेस्टिङ पनि हुँदो रहेछ, म्याथमेटिक्स पढ्दा खालि उत्तर मात्रै निकाल्ने होइन, म्याथमेटिक्सको के काम हुँदो रहेछ भनेर बुझेर पनि पढ्न पाइँदो रहेछ। भौतिक विज्ञान पढ्दाखेरि खालि घोक्ने मात्र होइन, विज्ञान भनेको त हामी घरबाट बाहिर निस्किने बित्तिकै देख्दा रहेछौँ, फिजिक्स, केमिस्ट्री, बायोलोजी सबै, यहाँ त अर्कै पढाएको छ भन्ने कमसेकम अब हुन त त्यो हाम्रो सीमित स्रोत साधन जनशक्तिकोमा त्यो सजिलो छैन, तर हामी केही न केही 12 क्लासबाट पास गरेर हाम्रो विश्वविद्यालयमा पढ्न सुरु गरेको विद्यार्थीले एक महिनाभित्रमा त्यो अनुभूति हुने। अब यो कुरा मैले हाइपोथेटिकल किन भने होइन भने यो 3-4 वर्षमा हामीले हेर्नुहोस्, हामीले विश्वविद्यालयको औचित्य छ कि छैन भन्दा जुन अहिले अधिकांश विद्यार्थीहरू बाहिर जानुभएको छ, खास गरी एउटा सेक्सन के छ भने यहाँका राम्रा स्कुलबाट पढेर राम्रा विश्वविद्यालयमा स्कलरसिप चाहिँ जानेछ, यहाँ ब्याचलर गरेर मास्टर पिएचडी गर्न जानेछ, उहाँहरूलाई हामी फर्केपछि सोध्छौँ नेपालबाट पढेर विदेश जाँदा तपाईँहरूको अनुभूति के रह्यो भन्दा धेरै जसोको के आउँछ भने सुरुको खास गरी यहाँ ब्याचलर पढेर मास्टर गर्न जानेलाई त एक सेमेस्टर त धेरै अलमलमा पऱ्यो। यहाँ ब्याचलर हामी जे पढ्थ्यौँ त्यसले त केही पढाइ नै हुँदो रहेनछ, त्यहाँको क्लासरुम पढ्ने असाइनमेन्ट रिडिङ दिन्छ छुट्टै रहेछ भन्ने त्यसलाई हामी के प्रयास गर्छौँ भने म फेरि अहिले के दाबी गर्दिनँ भने हामी नेपालमा छौँ, फेरि नेपालमै छौँ, नेपालको स्रोत साधनमा आधारित छौँ। हामी अहिले अन्तर्राष्ट्रिय स्तरको भनेर त भन्नु अतिशयोक्ति हुन्छ।
त्यसमा कार्यक्रममा म आउँछु सर,
तर हाम्रो स्रोत साधन बुद्धि विवेकले भ्याएसम्म ती विद्यार्थीलाई एउटा नयाँ अनुभूति हुने, जसरी मैले अघि तपाईँलाई भने नि, मैले 36 सालमा अस्कलमा पढ्दा मेरो रसियन प्राध्यापकले हामीलाई जुन अनुभूति र कन्फिडेन्स दिनुभएको थियो, केही न केही त्यो तहको चाहिँ हाम्रो प्रयास हुँदैछ।
त्यसमा अझ त्यसलाई अझ डिटेलमा अलिक पछाडि कुरा गरौँ। यसमा यो थ्योरिटिकलमै आउँदाखेरि चाहिँ जस्तो युनिभर्सिटी जस्तो तपाईँहरूलाई लाग्यो यो चाहिन्छ, प्राज्ञहरूलाई लाग्यो, त्यसपछि तपाईँले भन्नुभयो कि पोलिटिसियन पनि कम्तीमा हामीलाई स्वायत्त संस्था जन्माउन र त्यसलाई काम गर्न दिन सहमत हुनुभयो भन्नुभयो। तर अलिअलि बहस चाहिँ जस्तो किन चाहियो त होइन, नेपालमा युनिभर्सिटी नभएको त होइन, होइन 2016 सालमा खुलेको त्रिभुवन युनिभर्सिटी छँदैछ र पछिल्लो समय धेरै नै विश्वविद्यालय खुलेको देखिन्छ होइन, 17-18वटा विश्वविद्यालय भइसकेका छन् हामीसँग होइन।
हो हो
अझ प्रदेशहरूले पनि विश्वविद्यालय खोल्ने क्रम सुरु भएको छ, खास गरी गण्डकीमा खुलेको छ।
हो
यो भएकै विश्वविद्यालयलाई चलाउनलाई हामीलाई महाभारत छ। आजको मितिमा हेर्नु हो भने त्रिभुवन विश्वविद्यालयलाई विद्यार्थी नपुग हुने अवस्था छ, बाँकीको त हरिबिजोगै छ भन्दा पनि फरक पर्दैन होइन।
हो हुन्छ, हो।
भनेपछि यो भएको युनिभर्सिटीलाई किन नबनाउने, अर्को संस्था फेरि किन जन्माउने? एज अ इन्टेलेक्चुअल तपाईँहरूको आफ्नो लजिक होला, एज अ लेम्यान हेरौँ न होइन, यत्रो विश्वविद्यालय छ, विद्यार्थी पढ्न गइरहेको छैन त्यहाँ, किन चाहियो भन्दाखेरि चाहिँ यसमा के हुन्छ सर, एन्सर चाहिँ के?
होइन, म तपाईँलाई यसको एउटा सबभन्दा तपाईँको केन्द्रीय प्रश्नको उत्तर दिउँ। अहिले भएका विश्वविद्यालय सबभन्दा ठुलो त्रिभुवन विश्वविद्यालय नै छ, यसको सुधार किन नगर्ने भन्ने गर्नुभयो। र हामी यो विश्वविद्यालय चलाउने सन्दर्भमा नै एकजना जिम्मेवार राजनीतिक दलले मजाकमा तपाईँले भन्नुभएको ठ्याक्कै भन्नुभयो, यो नयाँ विश्वविद्यालय तपाईँहरू जस्तो किन गुणा हुन्छ, भएकै चलाउन गाह्रो छ, बरु यसैको जिम्मा लिइदिनुहोस् न, बरु हामी कुरा गरौँला आउनुहोस् भन्नुभयो। र मैले उहाँलाई के सन्दर्भ भन्नु भने नि, एउटा अब हामीले ल्याउँला कसैको पनि जिम्मा ल्याउँला अर्कै कुरो, जस्तो भर्खरै भाइस चान्सलर राजीनामा गरेर खाली भएको कुरा छ होइन।
त्रिभुवन
मैले त्यही सन्दर्भमा हेर्नुहोस्, अहिलेको त्रिभुवन विश्वविद्यालयको संरचना र अहिलेको यथास्थितिमा त्यहाँ ब्रह्मा विष्णुले कसैलाई हुकुम गरेर भाइस चान्सलर पठाउनु भयो भने पनि उत्कृष्ट केही गर्न सक्ने अवस्था छैन। किनभने कुनै पनि पर्फर्मेन्सका दुईटा पाटा हुन्छ, एउटा व्यक्ति, एउटा संस्था, संयन्त्र, प्रणाली र व्यक्ति। व्यक्ति राम्रो भएरमा चाहिँ प्रणाली खतम छ भने पनि हुँदैन, प्रणाली राम्रो भएर व्यक्ति बदमास छ र अकर्मण्य छ भने हुँदैन, दुईटैको चाहिन्छ। अब हाम्रो प्रणाली यस्तो तहमा लक्ड इन भएको छ कि त्यहाँ लगभग सुधारको यथास्थितिमा सुधारको निकै कठिन छ, असम्भव नभन्नु। र मैले एउटा के सन्दर्भमा उहाँलाई सेयर गरेको थिएँ भने, तपाईँहरू टिभी साँच्चै नै सुधार्न चाहनुहुन्छ भने, म विदेशमा काम गर्दा मेरो संस्थामा एकजना विदेशी प्राध्यापक, हामी धेरै त्यो जोइन्ट रिसर्चमा आउनुहुन्थ्यो, मूर्धन्य प्राध्यापकहरू अक्सफोर्ड एमआइटी, उहाँ चाहिँ ब्रिटिस कोलम्बियाको हुनुहुन्थ्यो। एउटा सन्दर्भमा डिनरमा उहाँले के सेयर गर्नु भने, यो तपाईँको प्रश्न उत्तर गर्नु सान्दर्भिक, सिङ्गापुरमा ली क्वान युको शासन गर्ने एउटा अप्रोच के थियो भने, कुनै पनि सेक्टरमा नयाँ कुरा नयाँ पोलिसी रिफर्म गर्नु पर्यो भने उहाँले सिङ्गापुर सरकारको पनि आफ्नै संयन्त्र हुन्थ्यो, नयाँ ऐन केही लाउनु पर्यो भने उनीहरूले सँगसँगै 4-5 जनाको त्यो विषयका मूर्धन्य विदेशी प्राध्यापकहरूको काउन्सिल बनाइदिन्थ्यो, एमिनेन्ट फरेन ग्रुप भन्ने। अनि त्यो आफ्नो ब्युरोक्राट्सहरू आफ्ना प्राज्ञले गरेको त्यहाँ रिभ्यू गराउनुहुन्थ्यो, 3-4 दिनको छलफल गर्नुहुन्थ्यो, 4-5 महिनामा उनीहरूलाई बोलाउनुहुन्थ्यो, एक दिन गल्फ खेल्नुहुन्थ्यो प्रोफेसरहरूसँग, इन्फर्मल चाहिने बियर पार्टमा कुरा गर्नुहुन्थ्यो। त्यस्तै मध्येको युनिभर्सिटी सुधार गर्नेको सदस्य हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने मजाको कुरा सुन्नु, उहाँले के ली क्वान युले 90sमा आएपछि उहाँलाई के रियलाइजेसन भयो भने 70s 80sमा त हार्डवेयरमा गयो, एयरपोर्ट राम्रो बनायो, ट्रान्सपोर्टहरू बनायो, पोर्टहरू सिङ्गापुरियन पोर्टहरू गयो। अनि तपाईँ यो जुन हामी कम्प्युटरमा चिप्सहरू, त्यसको चिप्सहरू यो हार्ड डिस्कहरू सिङ्गापुरमा बन्थ्यो। उहाँले के गर्यो भने त्यो उद्योगका पनि लाइट उद्योग, ठुल्ठुला हेभी उद्योग होइन, राम्रो होइन, हामी सिङ्गापुरलाई चाहिँ सबभन्दा सस्तोमा बेस्ट प्रोडक्ट गर्ने के चाहिन्छ भनेर इन्भाइट गर्नु पर्यो। त्यो सक्सेस स्टोरी नै हो। 19मा आएपछि उहाँले के भन्नु, अब उद्योग धन्दा होइन, अब नलेज इकोनोमी जान्छ संसार, त्यसको लागि विश्वविद्यालय राम्रो हुनु पर्यो। र 1990सम्म सिङ्गापुर नेसनल युनिभर्सिटी हाम्रोभन्दा राम्रो तर अन्तर्राष्ट्रिय स्तरको होइन, थिएन। उहाँले त्यो विदेशी काउन्सिललाई के जिम्मा दिनुभयो भने त्यो ल 20 वर्षभित्रमा सिङ्गापुर नेसनल युनिभर्सिटी संसारका 20वटा उत्कृष्टमा पर्नु पर्यो, त्यतिखेर त 500मा पनि छैन, र टिओआर दिनुभयो। के गर्नुपर्छ भन्नु, मैले कति लगानी गर्नुपर्छ, के रुल गर्नुपर्छ भन, म त्यो गर्छु भनेपछि त्यसले रिपोर्ट निकाल्यो 12-14 महिना लाएर। इन्ट्रेस्टिङ कुरा के हो भने फाइनल रिपोर्ट भएपछि एकजना अमेरिकन प्रोफेसरले के भन्नुभयो भने त्यहाँ सिङ्गापुर नेसनल युनिभर्सिटीको दुईटा प्रोफेसर, एउटा एसोसिएट प्रोफेसरहरू उहाँका सहयोगीको रूपमा त्यो सेक्रेटरीमा काम गर्नुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यो रिपोर्ट लागू भयो भने त I feel pity for them, त्यो दुवैजनाको जागिर जान्छ, फोर्स रिटायर्ड हुनुपर्छ, किनभने त्यो योग्यता पुग्दैन त्यसको। अनि ब्रिटिसकोले के भन्नु, ए यो एसियन हो, एसिया हो, अब बेलायतीहरूलाई त एसियाको कोलोनियल पावरको अमेरिकन एसिया हामीले भनेको आधा पनि लागू हुँदैन भन्यो। तर हामीले रिपोर्ट दिएको 6 महिना 1 वर्षमा यी दुइटै रिटायर भए, 100% लागू भयो। र अहिले सिङ्गापुर नेसनल युनिभर्सिटी 20 भित्र भएन, 10-11 कतिमा पर्छ हरेक ऱ्याङ्किङहरू हो। मैले भनेको के हो भने हामी के भन्छौँ भने सुधार राम्रो कुरा हो, भएकै विश्वविद्यालय सुधार गर्ने भन्ने। अहिले होइन यो कुरा अलि अब यो म अहिले जिम्मेवार पदमा पनि छु होइन, तपाईँको म दर्शक श्रोताहरूलाई यसलाई चाहिँ नि अन्यथा अर्थ नलगाइदिनु होला। हाम्रो विश्वविद्यालयको अहिले जुन प्राध्यापकहरू जति हुनुहुन्छ, कतिपय त्यो सिङ्गापुर युनिभर्सिटीले सुधारको जस्तो लाग्यो भने कति टाइमभन्दा अगाडि नै जब छोड्नु पर्ने हुन्छ। कि राम्ररी पढाउनुहोस्, कि रिसर्च क्षमता बनाउनुहोस्, कि पब्लिकेसन गर्नुहोस्, नत्र भने राजीनामा गर्नुहोस्। किनभने हेर्नुहोस्, एउटा प्राध्यापक गलत भयो भने त हजारौँ विद्यार्थीको भविष्य बर्बाद हुन्छ नि। मैले उहाँलाई भने तपाईँहरूले यो एजेन्डामा छलफल प्रवेश गर्न सक्नुहुन्छ, हाम्रो राजनीति सक्नुहुन्छ? 20%, 30%, 40%, 50% अहिले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक भएकाहरूको एउटा होइन अन्तर्राष्ट्रिय बोर्ड नै ल्याउनु, अन्तर्राष्ट्रिय एउटा कमिटी बनाएर एक वर्षमा सबैको इन्टरभ्यू लिनुहोस्। किनभने एउटा राम्रो प्राध्यापकले त्यो विषयको आधा घन्टा कुरा गर्यो भने उसले नाडी छाम्न सक्छ। गर्न सक्नुहुन्छ? सम्भव छ यो र छैन, गाह्रो छ। हेर्नुहोस्, तपाईँले लार्ज स्केलमा हो यो कुरा के हो भने हामीले जुन त्रिभुवन विश्वविद्यालय यो किन भयो भन्नुहोस्, 16 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना गरेपछि हेर्नुहोस्, हाम्रो सोसाइटीको सबभन्दा ठुलो एउटा कमजोरी हामीले कहाँ गऱ्यौँ भने शिक्षा क्षेत्रको। शिक्षक प्राध्यापक भनेको अन्त जागिर नभएपछि जाने, त्यहाँ केही अपवाद छन्, फेरि सबै हुँदैन। लोकसेवा पास गरेर ब्युरोक्रेसीबाट राजीनामा गरेर पढाउन जाने मेरै साथीहरू हुनुहुन्छ, म चिन्छु, उनीहरू अपवादमा हो। तर के भइदियो भने शिक्षक र प्राध्यापकको जब भनेको सकभर अनु नपाएपछि त्यहाँ जाने, किनकि तलब सुविधा त्यही छ। समाजको हेर्ने दृष्टिकोण पनि हेर्नुहोस्, मैले एउटा the economist जुन म्यागजिन हो, म आफैलाई नयाँ सूचना चाहे 2004-5 तिर होला, मैले एक इन्डिया एउटा न्युज आर्टिकल थियो, के थियो भने साउथ कोरिया चाहिँ किन यसरी डेभलप भयो भन्दा 1917-80मा साउथ कोरियाले विश्व ब्याङ्कको लोन लिएर शिक्षामा, अहिले त सबैले लिन्छन्, तर 70-80मा विश्व ब्याङ्कको इन्भेस्टमेन्ट हार्डवेयरमा मात्रै थियो, शिक्षामा गर्दैन थियो। साउथ कोरियन गभर्मेन्टले आफै नै गरेर केमा लगानी गर्यो भन्दा प्राइमेरी स्कुलको टिचर्स ट्रेनिङ गर्ने युनिभर्सिटी, हामी जुन कलेज भन्छौँ उनीहरूको बहु युनिभर्सिटी छ। र साउथ कोरियामा हाम्रो सोसाइटीमा अब अहिले त छैन, हाम्रो पालामा डाक्टर इन्जिनियर भनेपछि अर्कै हेर्थ्यो नि समाजले, त्यो छ। त्यहाँको प्राइमेरी स्कुलको टिचरको तपाईँसँग लाइसेन्स छ भने they are highly reputed, समाजमा छुट्टै इज्जत छ प्राइमेरी स्कुलको टिचरको। हो, यो कुरा शिक्षा हामी जग भन्छौँ नि। हेर्नुहोस्, मलाई अचम्म, म टोकियोमा बस्दा 4-5 कक्षासम्म मेरो नानीहरू छोराछोरीहरू जापानिजमा पढे। म अलिअलि त जापानिज भाषा गाह्रो हुन्छ, मैले बुझ्न थालेपछि उनीहरूको किताब रङ्गिन अझ निकै आकर्षक लाग्थ्यो प्राइमेरी स्कुलको। अनि पछाडिको पेजमा हेरेको त त्यो किताब लेख्ने राइटरको नाम छ, त्यसको एडिटर इन चिफ को छ भन्दा त्यो विषयको मूर्धन्य प्राध्यापक छ। 4 कक्षा कि 3 कक्षाको सामाजिक शिक्षाको टोकियो विश्वविद्यालयको प्रेसिडेन्ट भनेको ऊ प्रधानमन्त्रीको के भन्छ मर्यादा क्रममा धेरै माथि आउने त्यो भनेको प्राइमरी स्कुलको किताब लेख्नेमा 30-35 जना प्रोफेसरको टोलीले हरेक, किनकि सबभन्दा गाह्रो त त्यो हुँदो रहेछ कि तपाईँलाई युनिभर्सिटीको किताब यो लेख्नुभन्दा हो, हामी कहाँनिर तपाईँले अघि मैले के कन्क्लुड गर्न चाहेँ भने हाम्रो शिक्षाको प्रणाली कहाँबाट बरालियो भने नि, पहिला हामीले शिक्षक, प्राध्यापक र शिक्षाको प्रणाली भनेको हामी सर्टिफिकेट लिनेमा मात्रै सीमित गर्थ्यौँ। र किन काम गर्यौँ भने 16 सालमा त्रिभुवन विश्वविद्यालय भन्दा त्यसको 30-40 वर्षको पहिलो चरण भनौँ, हाम्रा मान्छे त्यही सर्टिफिकेट लिनलाई नै कलकत्ता र पटना बनारस जानु पर्थ्यो, तर यहीँ आयो। त्यहाँबाट आएकाले न्यूनतम ज्ञान लिएर ब्युरोक्रेसी नै हामीले चाहिँ बाहिरबाट ल्याउनु पर्थ्यो। हामीलाई थाहा छ नि, हाम्रो क्याबिनेटमा भारतीय बस्नुहुन्थ्यो। तर पहिलो चरणमा फ्यान्टास्टिक काम गर्यो। त्यो मात्र होइन, सेडा जस्तो संस्था थियो। सुरुमा विदेशीहरू चाहिँ नि हामीले एउटा क्वालिटी चाहिँ चढ्दै थियौँ, तर अब यो विभिन्न कारण होला जब राजनीतिकरण भएर त्यो माथि जानुपर्ने ठाउँमा ओह्रालो लाग्न थाल्यो। विभिन्न त्यसका कारणहरू छन्, त्यो हाम्रो एउटा सामूहिक फेलियर नै हो। यी कारणले गर्दाखेरि हाम्रो जुन शिक्षा प्रणालीको, अब मैले यो बहसहरू शिक्षाकै बहस सुने भने मलाई कहिलेकाहीँ दिक्क लाग्ने कुरा के हो भने हामी भुइँमा गएर बहसै गर्दैनौँ। किन गर्दैनौँ भने हामी यही प्रणालीका उत्पादकहरू छौँ, होइन? अहिले त्रिभुवन विश्वविद्यालयको कोही डिन साहबलाई ल्याएर उहाँले भन्नै मिल्दैन कुर्सीमा बसेर मेरो डिपार्टमेन्टमा समस्या छन्, गर्न सकिँदैन, सुधार गाह्रो छ भनेर भन्नै मिल्दैन। हामीले गरिरहेका छौँ त्यो नै भन्नुपर्छ। त्यसैले हामीले एउटा मानक नै कता कता हराए जस्तो र हामी फन्डामेन्टल लेभलमा गऱ्यौँ। अहिले विद्यालय चाहिँ नै ऐन उच्च सांसदहरूले राति राति चाहिँ नै मोबाइल टर्च बालेर काम गरिरहनु भएको छ। तर अब त्यसमा हाम्रो जुन एउटा त्यो प्रणालीलाई सुधार गर्ने राजनीतिक तहबाट अझै पनि त्यो ऐन आइसकेपछि साँच्चै हाम्रो सार्वजनिक विश्वविद्यालय सुधार हुन्छ नि त भनेर हामीले फेरि प्रश्न गर्नुपर्ने हो कि भन्नेमा त्यहाँ शङ्का छैन।
यसलाई म समराइज गर्दाखेरि चाहिँ तपाईँले भन्नु
हस्तक्षेपकारी सुधार, इन्क्रिमेन्टल सुधार, सबैलाई खुसी राख्ने लोकप्रियवादी सुधार होइन, त्यसले मात्र पनि काम गर्दैन।
त्यो कारणले चाहिँ अब यो सुधार गर्छ हुन्छ यहीँ बनाऊ भनेर बस्ने हो भने वर्षौँ पनि लाग्न सक्छ। त्यसकारण बरु एउटा मोडलका रूपमा नेपाल युनिभर्सिटी चलाउँ, त्यसले चाहिँ यसरी पनि युनिभर्सिटी चल्न सक्छ भन्यो भने भएका विश्वविद्यालय सुधारका लागि काम हुन सक्छ भन्ने तपाईँहरूको कन्क्लुजन पनि ठिक हुन्छ।
होइन, हामीले भनेकै छौँ हामी एउटा मानक बनिदियोस्, एउटा मानक बन्ने। हामी हेर्नुहोस्, अब अघि तपाईँले जुन प्रश्न उठाउनुभयो, हामी सानो स्केलमा सुरु गर्छौँ। जुन हामीलाई बराबर प्रश्न आउँछ, विद्यार्थी नै पुगेका छैनौँ अघि उठाउनुभयो। अहिले झन्डै 5 लाख जति 12 क्लास, त्यही 5 लाखको हाराहारीमा 12 क्लास पास गर्ने विद्यार्थी छ। त्यसमा 1.5 लाख बाहिर जालान्, तैपनि 3-3.5 लाख त यहीँ छन्। हामीलाई चाहिएको, हामीले पहिलो कार्यक्रम सुरु गर्दा हामीले म्याक्सिमम् 200-250 जनाको भर्ना ल्याउला त्यसको। त्यसैले मूल कुरा के हो भने तपाईँ औसत युनिभर्सिटी चलाउनुहुन्छ, औसत क्याम्पस चलाउनुहुन्छ, औसत प्राध्यापकहरू अहिले छ नि चर्चामा आएको हेलमेट टिचर, त्यही गर्नुहुन्छ भने त हामीले पाउँदै पाउँदैनौँ। त्यो हामी सचेत छौँ, त्यो सूचना हामीलाई छ।
भनेको यसलाई मोडलका रूपमा विकास गरेर भएका अरू युनिभर्सिटीहरूलाई पनि सुदृढ अथवा सुधार्नलाई राजनीतिज्ञहरूलाई पनि प्रेरित गर्ने मूल उद्देश्य हो भन्यो भने फरक हुँदैन, होइन?
हजुर हजुर हजुर
जस्तो यसको चाहिँ अर्को एउटा मलाई लागेको, जस्तो यो युनिभर्सिटी खोल्ने क्रममा चाहिँ केही म यसको टेक्निकल प्रश्नहरू जस्तो यो गैडाकोटमा खोल्ने भनियो होइन, किन त्यहाँ भन्ने सन्दर्भमा चाहिँ के छ हाम्रो लजिक छ?
हजुर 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 हजुर।
जस्तो त्यहाँ संरचनाहरू सहज भएर हो कि अब त्यहाँको चाहिँ अरू अरू कारण हो कि, जस्तो के देखिन्छ भने हुन चाहिँ पछिल्लो सबै काठमाडौँ हुनुपर्छ भन्ने अर्थ होइन, तर हस्पिटलहरू यो कलेजहरूको हेऱ्यो भने दुर्गम ठाउँमा खोल्दाखेरि चाहिँ प्राध्यापकैहरू नपाउने, विद्यार्थी जान नमान्ने कतिपय समस्याहरू देखिन्छ।
ए
हामीले यो गैडाकोट छनौट गर्नुको लजिक चाहिँ के हो?
यसका दुई तिनवटा पक्षहरू छन्। सबभन्दा पहिलो लजिक हाम्रो डाक्टर अर्जुन कार्कीले जुन पहल हामी एकदमै अनौपचारिक रूपमा सानो समूहले जुन छलफल गर्दै थियौँ, त्यो गर्दा एउटा के भने विश्वविद्यालय खोल्ने एउटा कुनै न कुनै राजनीतिक अपनत्व लिने तहको त चाहियो। त्यो हुँदाखेरि गैँडाकोटको पनि त्यहाँको स्थानीय सरकारकै तहमा अब गैँडाकोटमा अब यता पारिपट्टि भरतपुरमा मेडिकल हब भयो, कलेजहरू नै छन् दुई तिनवटा, अब गैँडाकोटलाई पनि एउटा शैक्षिक हब बनाऊ भनेर उहाँहरूको चर्चा सुरु गर्नुभएको रहेछ।
यो भनेको गैँडाकोट नगरपालिकाको
गैँडाकोट नगरपालिका र स्थानीय अगुवाहरू, बौद्धिकहरू सबैहरूले नै। अनि त्यसमा यो समूह पनि जोडिन पुग्यो। यो समूह जोडिएपछि उहाँले अब म यसमा सुरुदेखि नै म त्यो कार्यक्रममा पनि म सहभागिता थिएँ। अनि उहाँहरूले एउटा के वचनबद्धता दिनुभयो भने तपाईँहरूले चाहिने जग्गा विश्वविद्यालयलाई चाहिने भयो, विश्वविद्यालयको जुन प्राविधिक तयारी प्राविधिक कुरा त्यो त तपाईँहरूले गर्ने कुरा भयो, जग्गा चाहिँ हामी उपलब्ध गराउँछौँ भन्नेमा अब उहाँहरूले त्यो जग्गा प्राप्तिको छुट्टै एउटा कमिटी पनि बनाउनु भयो, नगरपालिकाबाट पास पनि गर्नुभयो। त्यसैले एउटा स्थानीय तदारुकताले नै गर्दा त्यहाँ भयो। र अर्को तपाईँले भन्नुभएको कुरा पनि अब हामीले यो सुरुदेखि नै यो विश्वविद्यालय भनेपछि एउटा कलेज खोल्न लागेको हामीले होइन, विश्वविद्यालय भनेको त 200 300 400 वर्ष जाने हो। र हामीले जुन एउटा मोटिभेसन र जुन प्रतिबद्धता सहित यसमा संलग्न भएको व्यक्तित्वहरू सबै हुनुहुन्छ, उहाँहरूको दृष्टिकोण के हो भने विश्वविद्यालय भनेको सयौँ वर्षको यसको भने अब त्यो थोरै 10 रोपनीमा 20 रोपनीमा बिल्डिङ बनाएर होइन, त्यो विश्वविद्यालयको संरचना पनि नयाँ हुनु पर्यो। त्यो विश्वविद्यालयको गेटबाट पस्दाखेरि नै त्यो चाहिँ छुट्टै अनुभूति होस् एउटा, त्यसको लागि सुविधाहरू र हाम्रो कन्सेप्ट के हो भने स्नातक तहको पढाइमा नै अहिले हाम्रो नेपालमा बुझाइ के छ भने इन्जिनियरिङ पढ्ने, मेडिकल पढ्ने चाहिँ छात्रावासमा बस्ने, यहाँ पुल्चोक क्याम्पसको छात्रावास छ, सायद मेडिकलको पनि होला। मैले इन्डियामा पढ्दा पनि हाम्रो 100% छात्रावासमा थियो। त्यहाँ प्रोफेसर कोलोनीका प्रोफेसरका छोराछोरीहरू पढ्थे साथीहरू, उनीहरू पनि घरमा नबसेर छात्रावासमा पढ्नु पर्थ्यो होइन। तर मानविकी पढ्ने, अर्थशास्त्र, कानुन, राजनीतिशास्त्र पढ्ने चाहिँ घरै गएर पढ्नुपर्छ त्यो अलि भन्ने हो। त्यो पनि हामीले अहिलेको जुन हाम्रो करिकुलम उसकोमा के हो भने त्यो ट्यालेन्टेड विद्यार्थीहरू सबै विधामा वितरण हुनु पर्यो। टेक्निकल शिक्षा मात्रै राम्रो भन्ने होइन, तपाईँ इतिहासको अध्ययन, मानवशास्त्रको अध्ययन, समाजशास्त्रको अध्ययन, अर्थशास्त्रको अध्ययन उत्तिकै महत्त्वपूर्ण विधा हुन् ती सबै राम्ररी पढाउन सक्यौँ भने। त्यस अर्थमा हाम्रो क्याम्पस फुल रेजिडेन्सियल हुन्छ, प्राध्यापक पनि त्यहीँ बस्छन्, विद्यार्थी पनि त्यहीँ बस्छन्। अनि त्यो हुँदा त ठुलो क्षेत्र चाहियो र हामीले दीर्घकालीन सोचमा त्यसैले काठमाडौँभित्र त त्यो उपलब्ध छैन। हो, हाम्रो एउटा क्याम्पस काठमाडौँमा पनि हुन्छ, हामी सम्बन्धन दिँदैनौँ। देशभरिमा म्याक्सिमम 4वटा 5वटा ठाउँमा होलान्। त्यसैले मेन क्याम्पस हामीले सुरु गरेको गैँडाकोटबाटै हो र त्यहाँ अहिले 100 बिघा, अब यो लामो प्रोसेस छ, मैले छोटकरीमा भन्दा सुरुमा हामीले यो राजमार्गभन्दा उत्तरतिरको जुन उहाँले देखाउनु भएको त्यो जङ्गल क्षेत्र, सालको जङ्गलको क्षेत्र पर्दो रहेछ। अब त्यसलाई चाहिँ वातावरणको हिसाबले पनि हामीले इआई पनि गऱ्यौँ, वातावरणको हिसाबले त्यसले पनि अलि सेन्सिटिभ हुने र फेरि हाम्रो इआइएको प्रक्रिया वातावरणको छुट्टै नै छ। त्यसपछि उहाँले अल्टरनेटिभ साइट देखाउनुभयो नारायणीको किनारमा र 100 बिघा जग्गा त्यो अहिले भूमि सुधार मन्त्रालयमा प्रक्रिया लगभग 90% प्रक्रिया पुगेको छ त्यसमा। र त्यसको एउटा जोखिम चाहिँ अस्ति बाढीको छ, नारायणीको किनारमा छ। हामीले विदेशी विज्ञहरू पनि हाम्रो नेटवर्कमै हुनुभएकोले अब त्यसमा पनि अघि तपाईँले भन्नुभयो नि हाम्रो एउटै मत छैन। एक थरी हाम्रो साथीहरू अब अहिले क्लाइमेट चेन्ज, नारायणी कत्रो बाढी आउँछ अस्ति देख्यौ नि बागमतीको हामीले, अब त्यत्रो हुँदा त त्यो तटबन्धले मात्रै त्यति धान्दैन कि भन्ने अब एउटा सोच त्यो पनि छ। तर हामी छुट्टै नै हाम्रो अहिलेको ऐनको प्रावधान अनुसार काठमाडौँ उपत्यका बाहिर नै हुनुपर्छ हाम्रो केन्द्रीय कार्यालय त्यसको। र हामी तत्कालको सङ्क्रमणकाल सुरुमै, किनकि संरचना बनाउँदा अलिकति समय लाग्छ, अब फेरि विश्वविद्यालय भएपछि कागजमा मात्रै हुने, हामी पद पनि लिने तर पठन पाठन नहुने पनि स्वाभाविक भएन। त्यसैले सङ्क्रमणकालमा अस्थायी हिसाबले हामी काठमाडौँबाट प्रोग्राम सुरु गर्छौँ र हाम्रो काठमाडौँ बाहिरको कुनै उपयुक्त ठाउँमा अब गैँडाकोट पनि अहिले क्यान्डिडेट सुरुवात हामीले गरेको त्यही नै हो।
भनेको गैँडाकोटभन्दा अन्त हामीलाई उपयुक्त र सबै हिसाबले हो भने त्यहाँ जान पनि सक्छ, तर प्राथमिकता गैँडाकोट।
बन पनि सक्छ। अब त्यो अहिले के छ भने हाम्रो ऐनको व्यवस्था अनुसार हाम्रो बोर्ड अफ ट्रस्टी संरक्षित परिषदले त्यो चाहिँ हाम्रा टेक्निकल हाम्रो समूह छ, प्राविधिक समूह छ, उहाँहरूले त्यसको एउटा वैज्ञानिक पद्धतिबाट अब यसको नेपाल विश्वविद्यालयको केन्द्रीय क्याम्पस र त्यसको स्थायी दीर्घकालीन रूपमा कुन ठाउँ उपयुक्त हो, अघि यहाँले भनिसक्नुभयो। त्यसको लागि विद्यार्थीलाई सहज पहुँच पनि हुनु पर्यो, फ्याकल्टीको उपलब्धता पनि हुनु पर्यो, यातायातको सुगमता हुनु पर्यो, भोलि त्यहाँका स्टाफ विद्यार्थीले पढ्ने स्कुल पनि चाहियो, त्यो विविध त्यसका छन्। त्यो हेरेर हामी चाँडै टुङ्गोमा पुग्छौँ।
अर्को चाहिँ यो विश्वविद्यालयको विधेयक बने पछाडिको एउटा घटनाक्रम अलिक बढी बाहिर पनि नोट भयो जस्तो लाग्छ। विश्वविद्यालय त खोल्ने, तर त्यसका लागि राज्यले भार बेहोर्ने कि नबेहोर्ने होइन?
अच्छा, हजुर,
यो शिक्षा मन्त्रालयले यो विधेयकको ड्राफ्ट अर्थ मन्त्रालय पठाए पछाडि लेखिएको एउटा टिप्पणीले राम्रै बहस भयो क्या होइन?
राम्रै बहस भयो, एकदम मजासँग भयो। त्यो संसदीय समितिमा पनि बहस भयो, हाम्रो बाहिर पनि बहस भएको कुरा हो त्यो।
यो जस्तो अहिले चाहिँ बिच बिचको बाटो रोजियो के अरे काठमाडौँ युनिभर्सिटीको अभ्यासलाई अलिकति लियो।
हजुर हजुर हजुर, झन्डै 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 त्यही हो।
जस्तो यो विश्वविद्यालयले चाहिँ राज्यले सहयोग अब लिन्छ भनेर पनि भन्ने कि अथवा लिन्न भन्ने कि के भनेर बुझ्ने सर यसलाई अहिलेको अवस्थामा?
यसलाई कसरी बुझौँ भने यो महत्त्वपूर्ण प्रश्न छ चाहिँ। अब नेपालको हाम्रो अब संविधानकै व्यवस्था त त्यो होइन, तर हाम्रो जुन कानुनी परम्परा छ, संवैधानिक परम्परा नै भनौँ, त्यो के भयो भने निजी भन्ने कलेज हुन्छ, निजी विश्वविद्यालय भन्ने हुँदो रहेनछ। किनभने अरू देशमा के हुन्छ भने हामीले जस्तो कलेज भनेका छौँ नि, अब जापानमा 700 भन्दा बढी विश्वविद्यालय छ, अमेरिकामा त सायद 4000 भन्दा बढी छन्। हामीले कलेज, हाम्रो यो यहाँ चाहिँ विद्यार्थीहरू अस्ट्रेलिया जान्छ नि, तपाईँ सिडनी अथवा मेलबोर्न जानु भने 4 तले घरमा त्यही विश्वविद्यालय, त्यति मात्रै हो जम्मा। त्यसरी अन्त के हुन्छ भने हाम्रो कलेज भने जस्तोलाई नै उनीहरूले विश्वविद्यालयको मान्यता दिएको हुन्छ। विश्वविद्यालय बनाउनलाई एउटा संयन्त्र हुन्छ, सामान्य भयो भने पर्मिट दिए पनि भयो, ऐन ल्याउने त्यो चाहिँ नि झन्झटिलो छैन। अब हामी कहाँ विश्वविद्यालय चाहिँ संसदको ऐनबाट मात्र बनाउनु पर्ने भयो भनेपछि नेचरली नै यो पब्लिक हुने भयो। त्यो नहुँदा पनि हाम्रो जुन सोच हो, हामी प्राइभेट नाफामूलक त्यहाँ सेयर हालेर त्यो बनाउने सोच हाम्रो होइन। त्यो हिसाबले एक हिसाबले मिल्यो नि सरकारको सोच र हामी एकै ठाउँमै छौँ। अब के कुरा आयो भने तपाईँले उठाउनु भएको सन्दर्भ, सरकारले पहिला जग्गा उपलब्ध गराउने, हाम्रो विकास समितिले जग्गा उपलब्ध गराउने र संरचना पनि बनाइदिने सरकारको गच्छेले भ्याएसम्म त्यो चाहिँ। तर सञ्चालनमा अनि सञ्चालनको कुरा आउँदा एउटा कोण सरकारको के आयो भने सञ्चालन तपाईँ चलाउनु भने त सरकारकोमा भर नपर्नुहोस्, आफै उठाउनुहोस् भन्ने हो। हामीले के भनौँ भने हेर्नुहोस्, हामी अहिले त्रिभुवन विश्वविद्यालय जस्तो हामी आफै भर पर्दैनौँ, किनकि त्रिभुवन विश्वविद्यालयमा एउटा प्राध्यापकको दरबन्दी थप्नु पर्यो भने अर्थ मन्त्रालयमा फाइल घुमाउनुपर्छ, त्यो हामी चाहँदैनौँ। हामी लार्ज एक्सटेन्सनमा हामी आफ्नै स्रोत उठाएर होइन, अहिले यो वर्षको हाम्रो बजेट एकदमै न्यून थियो, अहिले नै पनि हाम्रो चन्दादाता प्राइभेट सेक्टरबाट, किनकि अहिलेसम्म जुन यो विश्वविद्यालयको एउटा सोच छ त्यसमै पनि केहीले कन्ट्रिब्युट गरिरहनु सानो मात्रै, हामीले लार्ज स्केल त्यस्तो इन्डोमेन्ट फन्ड ठुलो बनाइसकेको अवस्था होइन। तर यसमा एउटा सोच के हो भने सञ्चालन खर्च जुन अहिले काठमाडौँ विश्वविद्यालयको भन्नुभयो उहाँको 15, 20, 25% सरकारले दिन्छ, 75% त्यो भ्याल्यु होला आफैले रिसर्चबाट फीबाट। के हुन्छ भने तपाईँले गुणस्तरीय शिक्षा दिनुभयो भने यहाँ फी तिरेर जाने पनि छन्। अब फी चर्को फी लगाउने भनेर हाम्रो नीति नै के छ भने हामी विपन्न वर्गको विद्यार्थी ट्यालेन्टेड छ, तर नेपाल विश्वविद्यालयको फी चर्को बाबुआमाले तिर्न नसकेर वञ्चित हुँदैन। हाम्रो त्यो व्यवस्था छ, हामी क्रस सब्सिडी अर्काको लिएर त्यो व्यवस्था गर्छौँ। तर गुणस्तरीय एउटा शिक्षा हामीले सुनिश्चितता गर्न सक्यौँ भने अभिभावक र विद्यार्थीले एउटा लेभलसम्म फी तिर्नलाई राजी छ। अहिले जुन विवादास्पद अहिले उडिसाको विश्वविद्यालय छ KIIT, त्यो त्यति धुमधाम राम्रो होइन, हामीलाई थाहा छ त्यो होइन।
के?
त्यहाँको केही अफिसियलहरू नेपाल विश्वविद्यालयसँग चासो राखेर 1-1.5 वर्ष पहिला आउनु भएको थियो। अब हामीले चाहिँ होइन यो सहकार्य गरौँ कि भन्ने त्यो उहाँको हेर्दाखेरि त्यस्तो इन्डियाकैमा पनि माथि आउने भने एकदमै औसत हो निजी। तर त्यहाँ 18-19 लाख एउटा प्रोग्रामको लागि नेपालीले तिरेर जान्छ, घरबाट कहाँ त्यो गुणस्तरीय भयङ्कर त्यस्तो होइन त्यसको। त्यो अर्थमा हामीले गुणस्तरीय शिक्षा दिनु पर्यो भने केही जुन काठमाडौँ विश्वविद्यालय भन्नुहोस् न, त्रिभुवन विश्वविद्यालयभन्दा महँगो छ नि त्यहाँ, पब्लिकै इन्स्टिट्युसन हो, प्राइभेट होइन। त्यसले गर्दा सरकारले पुरै 100% दिनु परेको छैन त्यसको हो। त्यो मोडेलमा हामीले पनि सरकारसँग 100% हामीले चाहिँ डिपेन्डेन्ट हामी आफै हुन चाहँदैनौँ, तर त्यसो भने तपाईँले प्रति प्रश्न गर्नु, त्यसो भने अलिकति भए किन माग्नुहुन्छ त नि, होइन? यो हो अब
त्यसले चाहिँ काहीँ न काहीँ यो डिबेट पनि भयो। सरकारले पैसा दिएपछि त उसले फेरि एक दुईवटा नियुक्तिमा हस्तक्षेप गर्ला होइन, हाम्रो राजनीति यही हो, फेरि विश्वविद्यालय जे बनाउँछु भने त्यो चिज भएर डिरेल होला, इन्डिपेन्डेन्टली चलायो भने त्यो भन्ने बहस पनि एउटा भयो। अर्को चाहिँ यति धेरै विश्वविद्यालय छ, सबैलाई दिइरहेछ, फेरि अर्कोलाई दिँदाखेरि कहाँबाट दिने, हाम्रो फेरि आय स्रोत त राजस्व मात्रै छ। त्यो हुनाले यो राम्रै बहस भयो नि त, सबैले दिने नदिने भनेर।
होइन, राम्रै बस भएर त्यसमा यस्तो विथ the fairness हेर्नुहोस्, मैले बराबर एउटा इक्जाम्पल दिने इन्जिनियरिङको यो वाटर पम्प किन्नुहुन्छ नि, जब मेरो पनि हाम्रो घरमा काम गएपछि नयाँ पम्प ल्यायौँ पानी तान्ने भनेर, अनि त्यसको पछाडिको पाइपमा चाहिने बाल्टीले पानी हालेर भर्नुपर्छ, पम्प प्राइमिङ भन्छ त्यसलाई, त्यो हावा बाहिर निकाल्नलाई। अनि मेरो आमाले भन्नु के मेसिनले पानी तान्छ भनेको बाल्टीबाट पानी निकालेर हाल्नुपर्छ भन्नुहुन्थ्यो कि। त्यसैले कुनै संस्था बनाउँदाखेरि तपाईँले सास फेर्ने ठाउँको लागि सुरुमा जस्तो अहिले हामीले दाताहरू, अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू पार्टनरसिप गर्ने, निजी क्षेत्र धेरै यसलाई सहयोग गर्ने, जस्तो हाम्रो ऐनमा एउटा व्यवस्था के छ भने अरू विश्वविद्यालयमा नभएको तपाईँको धेरै हार्वर्डमा जानुभयो भने हार्वर्ड विश्वविद्यालयको म्यानेजमेन्टको प्राध्यापक Toyota professor of strategic management भन्ने हुन्छ, उसले इमेलमा लेखेको त्यही लेख्छ, पदै त्यही हुन्छ, र उसको तलब भत्ता सेक्रेटरीको तलब टोयोटाले दिएको हुन्छ, जापानिज कम्पनीले, एन्डोड प्रोफेसर भन्छ, चेयर हुन्छ, एन्डोड चेयर भन्छ। ऊ हाम्रोमा हामीले छलफल सुरु गरिसकेका छौँ। ऊ अस्ति सिएनआईसँग हामीले द्विपक्षीय गऱ्यौँ, हामीले निकालेर त निजी क्षेत्रको लागि हो भन्दा पोजिटिभ कुरो हो त्यो कुराहरू होइन। एउटा कम्पनीले दुईवटा प्रोफेसरको तलब बियर गरिदिने, 10वटा छात्रवृत्ति दिने, विदेशीबाट गर्ने, अझ मनकारी हुनुभयो भने एउटा बिल्डिङै बनाइदिने। हाम्रो प्राध्यापक सुरेश राज शर्माले सुरुमा त्यसरी नै गर्नुभएको हो होइन। त्यो सम्भावना मूल कुरा के हो भने हामीले क्वालिटी नम्बर 1, दोस्रो गभर्नेन्स। हामी पब्लिक इन्स्टिट्युसन हौँ, ट्रान्सपरेन्सी पारदर्शिताको साथ भएर समाजको विश्वास जित्न सक्यौँ भने त्यो सम्भव छ। र अहिले किन सरकारको चाहियो भन्दा हामी लिभरेजिङ भन्छौँ। यो कस्तो हुँदो रहेछ भने हामीले विदेशी दाताहरूसँग एम्बेसीसँग ल यस्तो छ भन्दा उनीहरूले के खोज्दो रहेछ भने नेपाल सरकारको अपनत्व के हो, थोरै 10-15% मात्रै सरकारले त्यहाँ दिँदा अपनत्व देखियो, त्यसको चाहिँ त्यो लिएको रहेछ भन्ने त्यो अर्थमा हो हामीले सरकारलाई बोझ पार्ने। अब फ्रेङ्कली कुरा गर्दा हामीले के भन्यौँ भने यो पार्लियामेन्टमा कुरा चल्दा एउटा कुरा के आयो भने तपाईँहरूले सरकारले थोरै दिन्छ, दीर्घकालीन रूपमा कसरी चलाउनुहुन्छ भन्दा हेर्नुहोस्, हाइपोथेटिकल सिनारियो के हो भने हामीले 200 जना विद्यार्थीको लागि भर्ना खोल्छौँ, 200 जना विद्यार्थीको भर्ना खोलेको 150को मात्रै एप्लिकेसन पऱ्यो भने हामी कोल्याप्स भयौँ। हामीले ऐन लगेर बुझाइदियो हुन्छ सिंहदरबार, धेरै बल गर्नु हुँदैन। तर 200 जना विद्यार्थीको खोल्दाखेरि 10,000को एप्लिकेसन पऱ्यो। अनि हाम्रो भाइस चान्सलरलाई प्रधानमन्त्रीको फोन आयो, मेरो सांसदको जरा उसलाई गरिदिनुहोस् न, हामी नो भन्छौँ। प्रधानमन्त्रीजी यो त सक्दैनौँ, बरु अलिकति तपाईँहरूले चाहिँ एउटा चाहिँ क्याम्पस बनाउनलाई सहयोग गरिदिनुहोस्, जग्गा दिनुहोस्, हामी 500 बढाउँछौँ कोटा भन्नुहोला। हो, त्यसैले यो सरकारसँग डिपेन्डेन्सीको मूल कुरा चाहिँ के हो भने सरकारको अपनत्व प्रकट होस् त्यसमा। र आफ्टर अल हाम्रो अलिकति चाहिँ के भन्छ के हो भने हामी नाफामूलक, हामी प्राइभेट आफ्नो आफ्नै सेयर हालेर बनाउन खोजेका त होइनौँ त्यसको।
होइन,
अब त्यस हिसाबले पार्लियामेन्टको छलफल हुँदाखेरि पनि यो कुरा पटक पटक आएका हुन् त्यसको। र अहिले आएको के भने हामी अनुदान आयोगको जुन लाइनको बजेट छ केही मात्रामा हामी सरकारबाट पाउने अपेक्षा पनि गरेका छौँ, त्यो व्यवस्था पनि छ।
अब अलिकति चाहिँ जस्तो यो चाहिँ अलिक बढी हामीले विगततिर बढी केन्द्रित भयो, यद्यपि त्यसमा बिचबिचमा केही कुरा अब के हुन्छ भन्ने पनि सरले भन्नुभएको छ, तर त्यसलाई अझ अब के गर्छ भन्नेतिर अलिक कङ्क्रिटमा कुरा गर्दाखेरि चाहिँ यो लामो बहस 4.5 वर्ष, यो चाहिँ 6 वर्ष लामो प्रयत्न पछाडि संसदबाट विधेयक पास भयो र पदाधिकारीहरू नियुक्तिको प्रक्रिया पुरा भयो। अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ होइन, जस्तो अघि तपाईँले अलिकति भन्नुभयो कि हामी आगामी यो भदौ अब आउने भदौ होइन कि नेक्स्ट भदौबाट चाहिँ शैक्षिकै कार्यक्रम सुरु गर्ने भनेको छ।
हामीलाई एक वर्ष छ।
भनेपछि अब अहिले तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ, यसको प्रक्रियागत रूपमा कसरी जान्छ यो?
ओके ओके ओके। प्रक्रियागत हामी के अहिले तत्काल के गर्दैछौँ भने हाम्रो ऐन आइसकेपछि हाम्रा बाइलजहरू, नियमावलीहरू, कार्यविधिहरू फेरि त्यसलाई एउटा त विधिगत रूपमा चलाउनु पर्यो। हाम्रा पदाधिकारी नियुक्ति भएकै 2-3 हप्ता मात्रै भयो, 2-3 हप्ता मात्रै भयो।
त्यसैले पहिलो काम हामीले अब यो करिकुलमको कुरो, पाठ्यक्रम र हामीले एउटा नयाँ, अब यो अघि मैले भने तपाईँलाई धेरै कुरा क्वालिटीको कुरामा, फ्याकल्टीको क्वालिटीको कुरामा, पाठ्यक्रमको कुरामा, पठन पाठनको कुरामा हामी मानक हुन्छौँ। त्यसमा हाम्रो बुद्धि विवेक बर्कतले भ्याएर हाम्रो नेटवर्कमा भएका हामीले विदेशी विश्वविद्यालयमा समेत त्यो हरेक राम्रा कुरा सिक्ने हाम्रो प्रयास छ। अब त्योभन्दा तपाईँको अर्को एउटा पक्ष चाहिँ के छ भने यो जुन liberal art and science approach भन्ने छ, यो आफैमा विश्वविद्यालयको तपाईँ पाठ्यक्रम अथवा कार्यक्रमको एउटा चाहिँ प्रणालीको हिसाबले नयाँ हो। अब यो नेपालमा हामी किन यसमा लोभियौँ त भन्दा अहिले हामीले के गर्छौँ हेर्नुहोस्, हामी 10 क्लास पास गरेपछि त्यहाँदेखिबाट हामी म्यानेजमेन्ट, साइन्स यो भनेर एकदमै कम्पार्टमेन्टलाइज गर्छौँ। भारतले चाहिँ यही वर्ष मात्रै चेन्ज गर्यो उहाँहरूले, हामीले भारत त्यही सिकायो हुन्थ्यो, अरू देशका अनुसारमा त्यो हुँदैन। त्यसरी कम्पार्टमेन्टलाइज गरिदिने। अनि त्यसले गर्दा के भइदियो भने हाम्रो व्यवस्थापनमा गएको मान्छे, व्यवस्थापनमा रुचि भएको विद्यार्थीले 11 क्लासदेखि नै उसले विज्ञान पढ्न छोडिदियो। भोलि व्यवस्थापक भएपछि के हुन्छ ऊ? ल भन्नु, सिमेन्ट फ्याक्ट्रीको सिइओ हुन्छ, आफ्नै सिमेन्ट फ्याक्ट्री निजी क्षेत्रका छ, त्यहाँ त उसले केमिस्ट्री बुझ्नुपर्छ, फिजिक्स बुझ्नुपर्छ, मसिन बुझ्नु पर्यो, IT बुझ्नु पर्यो भन्नुहोस् न, होइन? त्यसैले यो जुन अमेरिकन प्रणाली हो यो, त्यहाँ के हुन्छ भने 4 वर्षको स्नातक तहमा पहिलो 2 वर्ष फाउन्डेसन कोर्स हामी भन्छौँ। त्यसमा हरेक विधाको, विज्ञानको पनि केही विषय लिनुपर्छ, मानविकीको पनि लिनुपर्छ, तपाईँ समाजशास्त्रको पनि लिनुपर्छ, साहित्य, कला, कम्युनिकेसनको पनि लिनुपर्छ पहिलो 2 वर्ष। त्यसको जस्तो भन्नुहोस्, तपाईँ फिजिक्समा बिएससी गर्ने विद्यार्थीले हाम्रो चाहिँ स्नातक तहमा इतिहास पनि पढ्नुपर्छ, नेपालको इतिहास, विश्वको इतिहास पढ्नुपर्छ। त्यसको त्यो हामीले यस्तो कम्पार्टमेन्टलाइज भनौँ। समय अगाडि एकजना म एयरपोर्टबाट एकजना कर्मचारीको बच्चा 8 क्लास पढ्दै गरेकोलाई म धनगढी जानु थियो, जिम्मा लगाइदिनु उहाँको, त्यहाँ आउँछ भने हुन्छ भने, अनि एकछिन कुरा गरेँ, बाबु कहाँ हो भने उहाँको बुवा कर्मचारी हुनुहुँदैछ, कहाँ जाने धनगढी, कुन जिल्लामा पर्छ त्यो थाहा छैन भन्छ। हेर्नुहोस्, अस्ति एकजना जिल्ला शिक्षा अधिकारी पूर्व जिल्ला चाहिँ भन्नुभयो, गर्लाम गुर्लुम शब्द लेख भन्यो भने हाम्रो 12 क्लासको लेख्न जान्दैन भन्नु। अब उहाँको विषय अझ उहाँलाई त के भन्नु, भन्नु उस्तै पढ्यो भने टिचरले पनि जान्दैन सर, अलि अपडेट दियो भने है। हामी निम्छ त्यो के भइदियो भने खालि एक्जाम पास मात्रै गर्ने अनि यति पर्सेन्टेज ल्यायो भने हाम्रा स्कुलले पनि त्यसको विज्ञापन गर्ने, तर सिकाइ व्यावहारिकता त्यो सिकाइ खँदिलो त्यो भएन। र हाम्रो एउटा बुझाइ के हो भने त्यसको लागि स्कुलमा अघि मैले तपाईँलाई भने, मैले पिएचडी गर्दाखेरि कतिपय कुरामा खड्केको कुरो मैले स्कुलकोमा जोडिन्थ्यो कि मेरो छोराछोरीले पढ्ने स्कुलको किताब मैले उनीहरूलाई पढाउँछु भन्दै गर्दा आफै सिकिन्थ्यो। हो, त्यसलाई ब्रिज अप गर्न पनि हामी यो जुन ब्रोड बेस 2 वर्ष सबै फिजिक्समा बिएससी गर्नेले पनि उसले इतिहास पनि पढ्नुपर्छ, अर्थशास्त्र पनि बुझ्नुपर्छ के हो भन्ने, त्यो चाहिँ 2 वर्षको फाउन्डेसन भयो। अनि 2 वर्ष फेरि खँदिलो मेजर नै हुन्छ। हो, यो फिलोसफी नै आफैमा विश्वविद्यालयको कार्यक्रमको उसको नयाँ हो नेपालमा। अब इन्डियामा अहिले अशोका युनिभर्सिटी भन्नेले नयाँ खोलेको छ, यसमा एक नम्बर। अब के गर्दैछौँ भने यो एक वर्षको हामी झन्डै दुई महिना 2 हप्ताभित्रमा यो 2-3 वर्षदेखि नै हामीले झन्डै 3-4 जना त विदेशी प्राध्यापकहरू आएर सघाउनु भयो हामीलाई, किनकि अब यो त नयाँ एउटा हुन त विदेश पढेर आएकोले त्यही कार्यक्रम पढेर आउनु भएको छ त्यो होइन, त्यहाँ अहिले त वेबसाइट हेऱ्यो भने पनि जानिन्छ।
नयाँ विषय।
र हामी 2 हप्तामा हाम्रो करिकुलम मेजर के के हामी अफर गर्ने, हाम्रो मेजरमा हामी विज्ञानका विधाहरू पनि हुन्छन्, computer science, AI, data science गर्छौँ, अर्थशास्त्र, राजनीतिशास्त्र जुन मानविकीका, समाजशास्त्रका, सोसियल साइन्सका, लिटरेचरका, हामी सबै विधाको अब चाहिँ हामी मेजरहरू अफर गर्छौँ जुन 2 वर्ष कमन हुन्छ 2 वर्षपछि। र त्यसमा 4 वर्षको पढाइमा हाम्रो पहिलेको तयारी जस्तो फ्याकल्टीहरू, हाम्रो केही फ्याकल्टीहरू चाहिँ हामी 3-4 वर्षदेखि नै इन्भल्भ हुनुहुन्छ यसमा, करिकुलम बनाउने त्यसमा। अब त्यतिले मात्रै त पुग्दैन, हामी पब्लिक गर्ने गर्छौँ। हामी देशभित्र भएका र खास गरी हामी देश बाहिर भएका नेपाली जुन हुनुहुन्छ, म तपाईँको कार्यक्रम मार्फत पनि स्पेसली उहाँलाई म सम्बोधन गर्न चाहन्छु। जुन तपाईँहरूको गुनासो हो, म पनि विदेशमा बसेँ, त्यो जेन्युन गुनासो हो।
नेपालमा जाने मन छ, आफूले सिकेको त्यहाँ पढाउँ भन्ने छ, तर वातावरण छैन। त्यो अतिशयोक्ति होइन। के हुन्छ भने नि राजकुमारजी, हेर्नुहोस्, एउटा उत्कृष्टता हासिल गरेको प्रतिभाले खास गरी यो प्राज्ञिक क्षेत्रमा अझ बढी लागू हुन्छ, उसले इकोसिस्टम खोज्छ। तपाईँले एउटा राम्रो प्राध्यापकलाई सिधै त्रिभुवन विश्वविद्यालय ल्याएर प्राध्यापक दिन सक्नुहुन्छ, छ यहाँ। त्यो दिनुभयो भने पनि 6 महिनाभन्दा बस्दैन, किनभने उसलाई राम्रो तलब मात्र दिएर भएन, उसले के खोज्छ भने उसका एसोसिएट प्रोफेसरहरू, उसका डिनहरू, उसको वरिपरिको त्यो वातावरण, त्यो प्राज्ञिक चेतसहितको वातावरण चाहन्छ, विद्यार्थीमा त्यो इन्ट्रेस्ट भएको चाहन्छ। तर अहिले दुर्भाग्यपूर्ण त्यो लेभलको आदर्श छैन, हामीले प्रयास गरेका छौँ। त्यो हिसाबले हामी यो एक वर्षमा अब हामी के गर्छौँ भने देशभित्रका प्राज्ञहरू जुन हेर्नुहोस्, एउटा अलिकति हामी निर्मम केमा छौँ भने म यो पनि थप्छु, शिक्षक प्राध्यापक हुने भन्ने कुरा सहज काम होइन। एउटा गोल्ड मेडलिस्ट अत्यन्तै आफ्नो विषयमा धुरन्धर हुन सक्छ, तर क्लासरुममा ऊ चाहिँ औसत टिचर पनि नठहरिन सक्छ। किनभने पढाउने र विद्यार्थीसँगको हामी भन्छौँ नि, गुड टिचर जस्ट टिच के छ, एउटा कोटेसन छ, best teacher inspire the student. हो, यो कुरामा एउटा शिक्षणप्रति, प्राध्यापनप्रति, प्राज्ञिकताप्रति समर्पित भाव र त्यसको लागि चाहिँ त्यो चेत हुनु पर्यो, प्राज्ञिक चेत। त्यसको लागि हामी देशभित्र देश बाहिरका एनआरएन नेपाली मूलका चाहिँ हाम्रा प्राज्ञहरू, नेपाली नै अहिले यङ जुन पिएचडी गरेर रिसर्च गरेर बस्नु भएको छ र विदेशी समेत, नेपालमा चासो भएको विदेशी नै समेत, किनकि हाम्रो ऐनले प्राध्यापक हुनलाई नेपाली नागरिकता अनिवार्य छैन। यो एक वर्षमा हामी यो तयारी गर्दैछौँ, हामी कल गर्छौँ र हामीलाई अब एउटा हामीले अहिले अलिकति अप्ठ्यारो डिसिजन के गरेको छौँ भने हामीलाई चाहियो मान्छे त भने जस्तो पाइएन, त्यसकारण ठाकठुक गरेर विद्यार्थीलाई चलाइदिइराख्नु न खोज्दै गर्नु त्यो हामी गर्दैनौँ। बरु हामी भने जस्तो प्राध्यापक एउटा विद्यार्थीलाई क्लासरुममा न्याय गर्न नसक्ने फ्याकल्टी हामीले पाएनौँ भने त प्रोग्रामै चलाउँदैनौँ त्यसलाई। र यो किन मैले हाम्रो समूहमा यो किन हामी यसमा एकमत छौँ भने नि, म यो 3-4 वर्षदेखि यो विश्वविद्यालयमा लागेपछि म हाम्रो कर्मचारी साथीहरू बिजनेसमा भएको तपाईँहरू सबैलाई म एउटा कहिलेकाहीँ भेटघाटमा एउटा प्रश्न सोध्ने गर्छु, अलिक उटपट्याङ प्रश्न। के हुन्छ भने तपाईँले स्कुल यदि पढ्नुभयो, बिए एमए गर्दा 6-7 वर्ष पढ्नुभयो, तपाईँले क्लासरुममा एउटा घटलाग्ने प्राध्यापकलाई सम्झिन सक्नुहुन्छ, यो सरले यो विषय पढाएको त ओ पछि आएर मेरो काममा लाग्यो, त्यतिखेर कस्तो इन्ट्रेस्टिङ थियो उहाँको क्लास, ज्वरो आए पनि उहाँको क्लासमा जाउँ जाउँ हुन्थ्यो भन्ने कोही हुनुहुन्छ भने पनि एउटा दुईवटा अपवाद होलान्। लार्जली यसो खै सर त्यस्तो त एक्जाम त पास गरियो त्यही नै आउँछ। हामी हाम्रा ग्रेजुएटबाट कमसेकम तपाईँहरूले त्यो प्रश्न सोद्धा 2-3 जना प्राध्यापकको नाम लिन सक्नुहोस् र त्यो 4 वर्ष तपाईँ नेपाल विश्वविद्यालयको क्लासमा बस्दा जीवन पर्यन्त त्यसले एउटा बौद्धिक, प्राज्ञिक, एक्सपर्ट, विज्ञताको एउटा असल नागरिक हुने, प्रतिबद्ध समाजप्रतिको नागरिक। अब यी त आदर्शका कुरा हुन्, फेरि त्यसमा हाम्रो कन्ट्रोल हुँदैन। तर मेरो एउटा व्यक्तिगत रिफ्लेक्सन के हो भने राजकुमारजी, यदि हामी युवालाई मानिसमा गुण दोष दैविक पनि प्रकृति पनि हुन्छ, दानवीय पनि हुन्छ, तर शिक्षा खास गरी युनिभर्सिटीको शिक्षा भनेको त्यसले के गर्छ भने तपाईँले एउटा नागरिकलाई आत्मविश्वास हुने, त्यो विषय ज्ञानको खुदिलो ज्ञान हुने हो भने ऊ विवेकी हुन्छ, उसमा आदर्श आफै हुन्छ। इमान्दारिता के हो भनेर इमान्दार बन भनेर भाषण गरेर मान्छे इमान्दार बन्दैन। एउटा चाहिँ अठोट आफ्नो भनौँ, ब्युरोक्रेसीमा म थोरै समय बसेँ, म त्यहाँ हुँदा मेरो सिनियरहरूको हामी किस्साहरू सुन्थ्यौँ, फलानु महानिर्देशकले मन्त्रीले भनेको कुरा नमानेर राजीनामा दिनुभयो भन्ने त्यो पुस्ताको त्यो के प्रकट हुन्छ भने त्यो स्वाभिमान थियो। स्वाभिमान केबाट आउँछ भन्दा आत्मविश्वासबाट आउँछ। हो त्यो नागरिकहरू अब अहिले त यो फेरि म धेरै अतिशयोक्ति गर्न चाहन्न, हाम्रो सोच र इच्छा चाहिँ त्यो लाइनमा अब कति सफल हुन्छ त्यो त भएपछि होला। त्यसको लागि हामी सम्पूर्ण तयारीहरू प्रशासनको, स्टाफहरूको, अब यहाँ हामी तत्काल काठमाडौँमा सुरु गर्दा हामीलाई पूर्वाधारकै अनि लङ टर्ममा हाम्रो जग्गा अब त्यसको कसरी संरचना बनाउने हामी डोनर एजेन्सीसँग कुरा गरिरहेको छौँ, अरू चाहिँ तपाईँको निजी क्षेत्रकोसँग अब त्यो तयारी चाहिँ एक वर्षको घनीभूतै तयारी गर्दैछौँ।
भनेको अहिलेलाई चाहिँ अहिले तपाईँहरू खास गरी प्राध्यापकहरू जोड्ने र त्यसको चाहिँ कोर्सहरू बनाउने, पाठ्यक्रम बनाउने प्रोसेसमा हुन्छ।
हजुर हजुर
र अर्को चाहिँ पहिलो चरणमा काठमाडौँबाट यसको पढाइ सुरु हुन्छ।
हजुर, हामी स्नातक तहको र अहिले हामी छलफल गर्दैछौँ यो स्नातकोत्तरमा पब्लिक पोलिसी, सार्वजनिक नीतिमा। अब धेरै जसो हामीले काठमाडौँको एउटा सर्वे गर्दाखेरि कस्तो भने स्नातकोत्तर तहको पढाइ चाहिँ पार्ट टाइम गर्ने कि बिहान पढाउने बेलुकी पढाउने, र त्यसको पढ्ने विद्यार्थीहरूलाई पनि अब सरकारीमा भएकोलाई प्रमोसनको लागि त्यो डिग्री काम लाग्यो, अनि अरू चाहिँ नि यता एनजिओ आइएनजिओ जानलाई मास्टर डिग्री छ भन्ने र यो पार्ट टाइम पढाइदिने। मतलब हामीले त्यहाँ एउटा माग के देखेको भने फुल टाइम मात्र होइन, मास्टर्स पढ्नको लागि हामी विद्यार्थीलाई खँदिलो शिक्षा दिनलाई हाम्रो प्राध्यापक पनि फुल टाइम हुन्छ। हामी चाहिँ त्यो फुल टाइम भनेपछि उसलाई क्याम्पसभित्रको टाइम एकदमै भ्यालु एडिङ र प्रोडक्टिभ हिसाबले युनिभर्सिटीले पनि दिने र विद्यार्थी पनि त्यो तयारी साथ आउने। अब त्यसमा पब्लिक पोलिसी मास्टर्समा भने त्यो त क्लास ठुलो हुँदैन, 20, 30, 40 जनाको होला। त्यो हामीले यकिन गरिसकेका छैनौँ, त्यो छलफलमै छौँ। फेरि यसमा के हो भने नि हाम्रो प्यारामिटर त्यो विषय सञ्चालन गर्ने प्राध्यापक उपयुक्त हामी पाउँछ पाउँदैन हो, हामीले केही प्राप्त छ। अब अहिले हाम्रो एकजना साथी आफ्नो निजी ट्रिपमा अमेरिकामा हुनुहुन्छ, उहाँले अमेरिकाको पब्लिक पोलिसीको नम्बर 1 स्कुल डिपार्टमेन्टमा हिजो मिटिङ थियो उहाँको। हो, हामीले गयौँ भने उहाँबाट सिक्ने कुरो शिक्षाको त के हो भने उहाँहरूको कतिपय कुराहरू अहिले तपाईँ भर्चुअल क्लासहरू लिन सकिन्छ, उहाँहरूको करिकुलम के हो, अनुभव, अब त्यो साझेदारीबाट विश्वका चाहिने राम्रा विश्वविद्यालयहरूको साझेदारीबाट हामीले चलाउन सक्ने सम्भावना यो चाहिँ देखिरहेका छौँ। र त्यसमा तर डिसिजन हाम्रो भइसकेका छैन। तर स्नातक तहको चाहिँ हामीले अहिले 82 साल भयो, 82-83 सालको भदौदेखि हाम्रो चाहिँ क्लास सुरु हुन्छ।
स्नातकमा चाहिँ हामी सबै विषयहरू पनि टुङ्ग्याइसक्यौँ कि?
होइन होइन, हामीले सबै विषय भनेको हामी सबै विज्ञानको पनि हुन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी, बिएससी गर्ने हुन्छ, कम्प्युटर साइन्स, डेटा साइन्स, एआईहरूको एउटा छ, एउटा मानविकीको र social science, economic, political science पनि हुन्छ, एन्थ्रोपोलोजी, अङ्ग्रेजी साहित्य, यी सबै मिडिया स्टडी त्यसको पनि हाम्रो छ। अथवा मेजरहरू हाम्रो अब 10, 12, 15वटा। अब त्यसमा पनि के हो भने अहिले हामी एउटा ड्राफ्ट खाका बनाएको छौँ, त्यसपछि हामी प्राध्यापकको चाहिँ अहिले केही हाम्रो करिकुलम बनाउनेमै केही संलग्न हुनुहुन्छ प्राध्यापक साथीहरू। अब बाँकीहरूको हामीले सर्च गर्दैछौँ। अब कसरी हुन्छ, हामी विदेशको प्राध्यापक एक सेमेस्टर बोलाएर हुन्छ कि हामी भर्चुअल गरेर दुईवटा क्लास भर्चुअल लिने, दुईवटा क्लास चाहिँ फिजिकल लिने हुन्छ कि, हामी त्यो एक्सर्साइज गर्दैछौँ।
यसमा चाहिँ जस्तो यो फ्याकल्टीहरू सुरु गर्ने मामिलामा चाहिँ जस्तो काठमाडौँ युनिभर्सिटीको अभ्यास हेर्ने हो भने पहिला चाहिँ सेलेक्टेडबाट सुरु गरेर बिस्तारै फैलिने मोडल हो। तपाईँको चाहिँ अलिक सबैतिर ओपन राखेर डिस्कस गर्दै गएर अलिक एक वर्षपछि अलिक कङ्क्रिट हुने हो कि अथवा मिल्यो प्राध्यापकहरू मिले, संरचनाहरू हाम्रो तयार भयो र विद्यार्थी सबै जुट्यो भने चाहिँ अघि सरले भने जस्तो सबै विषयमा 12-15वटै विषयमा नै सुरु गर्ने भन्ने कन्सेप्ट हुन्छ।
होइन, हामीलाई त के छ भने एउटा स्नातक तहको चाहिँ हामीले liberal art and science school भन्छ होइन। त्यसमा अब विदेशमा मलाई पनि पछि थाहा भयो, मैले इन्डियामा इन्जिनियरिङ कलेजमा पढेँ, मैले सिभिल इन्जिनियरिङको पढ्दा झन्डै 48वटा सब्जेक्ट पढाउँ, त्यहाँ साइन्सको भन्दा केही नै अरू केही पढेन। तर मैले भन्दा मलाई कमसेकम 10, 15, 20% सब्जेक्ट मलाई इतिहास, साहित्य, समाजशास्त्र, लकै होइन, म इन्जिनियर आएर कार्यालय प्रमुखमा 2 हप्तामा त्यहाँ हेर्दा त निजामती ऐन पढ्नु पऱ्यो, शब्द केही थाहा छैन होइन। सिम्पल अहिले भन्नुहोस्, मैले बराबरी पुल्चोक क्याम्पसमा पढाउँथेँ, म त्यहाँ डेन्टिस्ट साहबलाई भन्थेँ तपाईँले ल पढाइदिन्छु एउटा विषय, किनकि त्यहाँको त धेरै सरकारी सेवा जानुहुन्छ। त्यसैले हामीले यो स्नातक तहकोमा चाहिँ हाम्रो छुट्टै स्कुल हुन्छ जुन लिबरल आर्ट एन्ड साइन्सको क्लास हुन्छ। त्यसपछि अरू स्कुलहरू ऐनले हामीलाई engineering school, medical school, law, व्यवस्थापन सबै अहिले त्रिभुवन विश्वविद्यालयका जति संकाय छन्, कृषि, वन सबै गर्न हामीलाई अथोरिटी छ। तर हामी सबै अहिले के तपाईँलाई एउटा कुरा भनौँ, यो ऐन आइसकेपछि केही समूहहरू ल तपाईँहरू नेपाल विश्वविद्यालयकोमा चाहिनु छ, हामी चाहिने चलाइदिन्छौँ, पैसा हाल्छौँ भन्ने अलि अब त्यो निजी उसको छ नि, त्यहाँ कलेजको सम्बन्धन लिन गाह्रो छ। हामी सम्बन्धन त अब कतिलाई सम्बन्धन दिँदैन भन्ने पनि थाहा छैन। ल हामीलाई सम्बन्धन दिनुहोस् दिन्छौँ भने हामी इन्टरटेनै गर्दैनौँ। त्यसैले हामीले आफ्नै क्षमता आफ्नै अब हामीले केही निजी कलेजहरूको उहाँहरूसँग हामी चाहिँ आउनु भने हामी के भन्छौँ भने तपाईँहरूको सम्पत्ति अहिले जति छ पहिला नेपाल विश्वविद्यालयले दान दिनुहोस् र तपाईँहरू केही पनि रहँदैन, त्यो नेपाल विश्वविद्यालयसँग आउनुहुन्छ भन्दा नि केही इन्ट्रेस्टेड छन् फेरि हेर्नुहोस्, किनभने केही त्यहाँ कलेज चलाएको पनि उहाँले नाफा गरिसक्नुभयो एउटा सामाजिक उसको लागि भन्नेमा केही छन् हो त्यो। त्यसैले हामी क्वालिटी हुने क्षमता हुने र के भयो भने हामी त्यो गर्न सक्छौँ। हामीले अहिले आइआइटी बम्बे भन्ने सुन्नुभयो, इन्डियाको टप इन्जिनियरिङ आइआइटी बम्बेसँग हाम्रो एमओयु सही हुँदैछ। 3-4 दिन अगाडि अहिले सगरमाथा संवादमा इन्डियन इन्स्टिच्युट अफ साइन्सको डाइरेक्टर आउनु भएको छ, डाइरेक्टर भनेको भाइस चान्सलर भन्छ उनीहरूले, उहाँसँग हाम्रो मिटिङ थियो, उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, हामी एमओयुको प्रक्रिया सुरु गरौँ, फ्याकल्टी एक्सचेन्जेस, स्टुडेन्ट एक्सचेन्जेसहरू हो। अब त्यहाँ आएर भन्नुहोस् न, हामीलाई चाहिँ आइआइटी बम्बे भनेको it's top, संसारकै टप इन्जिनियरिङ स्कुल हो। उहाँहरूले ल नेपाल विश्वविद्यालयको गर्नुहोस्, हामी चाहिँ 20 जना प्रोफेसर पठाइदिन्छौँ, करिकुलम बनाइदिन्छौँ, अरू तपाईँहरू स्रोत जुटाउनुहोस् भनेको राम्रो विश्वविद्यालयको पैसा मूल होइन, त्यो हामीलाई थाहा छ। हामीले आइआइटी बम्बईलाई हामी 20 जना इन्जिनियरिङको प्रोफेसर 4 वर्षलाई पठाइदिन्छौँ, तपाईँहरू आँट्नुहोस्, उहाँहरू अहिले हाम्रो पार्टनर हुनुहुन्छ र उहाँहरूको पनि छ नि त नेपालमा बेस्ट इन्जिनियरिङ स्कुल उहाँहरूको कोलाबोरेसन हुने उहाँहरूको पनि स्वार्थ छ त्यसलाई। त्यस्ता किसिमका अवसर आयो भने हामी रिसर्च इन्स्टिच्युट हो, हामीले अहिले ओपन गऱ्यौँ एउटा, हामी औपचारिक रूपमा यसलाई हामी पब्लिक गर्छौँ। जस्तो अमेरिका, बेलायत, युरोपमा धेरै नेपाली रिसर्चरहरू वर्ल्ड क्लास रिसर्च गरेर बसिरहनु भएको छ, समूह हुनुहुन्छ, इन्डिभिजुअल हुनुहुन्छ, उहाँहरूलाई हामीले के अफर गरेका छौँ भने तपाईँहरू रिसर्च गर्ने नै प्लेटफर्म चाहियो, हामी फन्ड आफै जुटाउँछौँ, प्रपोजल लेखेर ल्याउँछौँ, हामीलाई एउटा प्लेटफर्म दिनुहोस् न भनौँ, we welcome you, आउनुहोस् होइन त्यसलाई। किनभने विश्वविद्यालयको एउटा आय स्रोत भनेको रिसर्च हो होइन। किनकि हेर्नुहोस् तपाईँलाई अहिले यो नोबेल प्राइज पाउने रिसर्चका एउटा प्रोफेसरकोमा उसका 40-50 जना स्टाफ हुन्छ, त्यहाँ राख्नु पऱ्यो भने महँगो छ हुन्छ उनीहरूलाई। हामी त्यही कुरो यहाँ गर्न सक्यौँ भने त हाम्रो विद्यार्थी पनि लाभान्वित हुन्छ, उनीहरूलाई पनि त सस्तो भयो नि होइन। उनीहरूको लागि केही करोड रिसर्चको लागि वर्षको लागि केही करोड दिने र मेधावी छन् हाम्रा विद्यार्थीहरू यहाँ हेर्नुहोस् हो। त्यो सम्भावना चाहिँ हामी निरन्तर एक्सप्लोर गरिरहेका छौँ, त्यसलाई ओपन छौँ। तर फेरि हामी एउटा क्वालिटी सुनिश्चित नभइकन त्यो हामीले कार्यक्रम सञ्चालन गरिसकेपछि त्यो उत्कृष्टता परिणाम नआउनेसम्म हामी हात हाल्दैनौँ।
एउटा यति चाहिँ कन्फर्म हो कि यो स्नातकमा लिबरल आर्ट एन्ड साइन्स चाहिँ सुरु हुन्छ होइन, यो चाहिँ कन्फर्म सुरु गर्नुहुन्छ होइन।
हजुर, सुरु गर्दा हामी त्यो स्कुल सुरु गर्छौँ
यो चाहिँ कन्सेप्टकै हिसाबले अलिकति अहिले नेपालमा भइरहेको एक्सर्साइजभन्दा युनिक भयो होइन। अरू चाहिँ हामी कसरी पार्टनरहरू भेट्छौँ होइन, हामीले अन्तर्राष्ट्रिय रूपमा कसरी सहकार्य गर्छौँ, सबै चिज हेरेर बिस्तारै हुने भयो।
होइन। सबै अब मलाई एउटा त हेर्नुहोस्, यो कुरा त तपाईँ नेपाल सरकारले हाम्रो अपेक्षा त के हो भने हेर्नुहोस्, हाम्रो राज्य प्रणाली अहिले हामी धेरै जसो कुरा राजनीतिक प्रति आलोचना गर्छौँ, राजनीतिक विग्रह भन्छौँ होइन, देशको नैराश्यता भन्छौँ, हाम्रो सामूहिक फेलियर हो, राजनीतिकको मात्र फेलियर होइन, हामी बुझ्नुपर्छ। हामी विश्वविद्यालयमा राजनीतिकरण भयो भनेर पार्टीलाई भन्छौँ नि, तर त्यो राजनीतिक वाहक हुने त प्राध्यापकहरू नै भन्ने होइन र। हामीले एउटा भाइस चान्सलर हटाएर अर्कोलाई ल्याउने अथवा दलले भागभन्डा हुनेमा हाम्रो प्राध्यापक मध्येबाटै आफ्ना पार्टीका निन्दा गरेर हजुर म इन्ट्रेस्टेड त हुँ, तर मभन्दा त्यो अर्को पार्टीको साथी हो, ऊ चाहिँ योग्य छ है भन्नु पर्यो, प्राज्ञिकता त्यहाँ झल्किन्छ हो। त्यसैले अब यो हाम्रो उसमा हामीले एउटा अपेक्षा गरेको त के हो भने यदि हामीले सुरुवातीमा इम्प्याक्ट भयो भने भोलि नेपाल सरकारले नै हाम्रो राज्य प्रणालीलाई यो विषय आवश्यक छ। जस्तो अहिले मैले हेरेँ भने मेरो धेरै समय मैले पब्लिक पोलिसीमा, पोलिसी रिसर्चमा बिताएँ, विदेशमा पढाएँ पनि, मैले सबभन्दा टर्कारो आवश्यकता हाम्रो पब्लिक पोलिसीको हेर्नु। तपाईँ हेर्नुहोस् त, समितिमा गएर एउटा विधेयक त्यहाँ सार्वजनिक छलफल हुनसक्छ, सांसदहरू व्यस्त हुनुहुन्छ, दफावार छलफल हुनु, एउटा दफाको लागि हरेकलाई रिसर्च गर्नुपर्छ। त्यो हाम्रो संयन्त्र खोइ, हाम्रो विश्वविद्यालयहरू त्यसमा इन्भल्भ भएको खोइ त्यसको। त्यसैले हाम्रो अपेक्षा त के हो भने यदि हाम्रा भएका विश्वविद्यालयमा सारभूत सुधार हुन सकेन र हामीले थोरै मात्र इम्प्याक्ट भयो भने हामीलाई नै प्रधानमन्त्रीले बोलाएर ल तपाईँहरूले यो संकाय सुरु गरिदिनु पर्यो भन्दा हामीलाई स्रोत साधन छैन, सरकारले कति दिने भनेर हामी छलफल गर्छौँ। हो, त्यो आयो भने एउटा मैले तपाईँलाई के मात्र स्पष्टीकरण दिएको भने यो खालि विदेशीले दियो, यहाँ भयो, दानदाताकै भयो भने मात्र होइन, राष्ट्रको आवश्यकता भयो भने हामी तयार छौँ। किनभने हाम्रो प्रियम्बलमा, हाम्रो प्रस्तावनामा र ऐनमा नै सम्भवतः सबै विश्वविद्यालय कुनै पनि ऐनमा राष्ट्र निर्माण भन्ने शब्दावली परेको यो विश्वविद्यालयमा छ। हामी कमिटेड छौँ। हो, त्यसैले नेसनको आवश्यकता, सरकारले आवश्यकता भयो भने हामी तयार छौँ, हामी त्यसलाई गर्न। तर गुणस्तरमा कम्प्रोमाइज हुने गरी, मूल गुणस्तर भनेको यो आदर्शको शब्द होइन। हामीले भनेको के भने 4 वर्ष हामी विद्यार्थीलाई हाम्रो क्याम्पसमा कोठामा राख्छौँ भने त्यो युवालाई न्याय दिनुपर्छ। एउटा विद्यार्थी 20 देखि 24 वर्षको उमेर भनेको धेरै धेरै महत्त्वपूर्ण उमेर हो। त्यो उमेरले नै उसको होल क्यारियर सेपअप गर्छ। त्यसमा विद्वता दिने नै खँदिलो हुने त्यहाँ हो। त्यसमा हामी एकदमै संवेदनशील छौँ। त्यसैले गुणस्तरमा अलिकति पनि कम्प्रोमाइज हुने गरी हामी विस्तार गर्दै गर्दा।
यसमा चाहिँ जस्तो अब म अन्तिमतिर आएछ, जस्तो यो अघि हामी सुरुमा इन्फर्मली पनि अलिकति कुरा गऱ्यौँ, तपाईँहरूले भन्नुभयो कि हामी सम्बन्धन दिँदैनौँ, हामी धेरैमा मूल क्याम्पस बाहेक अरू 4-5वटा मात्रै खोल्छौँ भनिसके पछाडि अहिले हाम्रो शिक्षामा देखिएको समस्या त झाँकुतै रहने भयो होला।
हजुर,
किनभने हाम्रो चाहिँ विद्यार्थी 10 पास पछाडि 12 कति छिटो सकाउँ र विदेश उडौँ भन्ने छ।
हो, विदेश जानुहुन्छ।
अब तपाईँहरूले 5वटा खोल्नुभयो भने पनि केही सय विद्यार्थी मात्रै होल्ड हुने भयो।
हो,
यदि मानिलिउँ तपाईँहरूको अहिलेको योजना अनुसार उत्कृष्टै युनिभर्सिटी बन्यो, यसले गजब काम गर्यो भने पनि नम्बर अफ स्टुडेन्ट त यहाँ होल्ड हुनु त साह्रै सानो भयो।
हामी म्याक्सिमम् 15,000 भन्नुहोस्।
हाम्रो यो भनेको त फेरि पनि अहिले भएकै विश्वविद्यालयहरू सुधार्ने, त्यसलाई अझ राम्रो बनाउने त उपाय रहेन नि त।
सही तपाईँ
यसले कहाँनिर कन्ट्रिब्युट गर्छ त्यो पार्टमा चाहिँ हाम्रो आजको समस्या चाहिँ यहाँ नहुनु मात्रै होइन त, यहाँ पढ्न नचाहने जस्तो मानिलिउँ एकछिनलाई तपाईँ चितवनको कृषि क्याम्पस हेर्नु भने विद्यार्थी नपाएर छटपटाइरहेको छ होइन।
हो हो नि,
भनेपछि त भएको विद्यार्थी बाहिर जाने होइन, र अब त्यो कहिले फर्किन्छ, पढ्छ पढ्दैन, कसरी फर्किन्छ थाहा छैन। यो प्रब्लम त जहाँको तै रहने भएन र।
हो, यो महत्त्वपूर्ण। हेर्नुहोस्, यसको एउटा पक्ष के हो भने तपाईँको प्रश्न अत्यन्तै भ्यालिड छ। त्यसै भएर हामीले म्याक्सिमम् हुँदा पनि 10,000 15,000 भन्दा हाम्रो युनिभर्सिटीमा विद्यार्थी हुँदैन। संसारको हेर्नुभयो भने राम्रा विश्वविद्यालयहरूमा त्यही हो एभरेज 10 देखि 20,000 हुन्छ। र यसको औचित्यता तपाईँको प्रश्नमा मैले के बुझेँ भने 5 लाख विद्यार्थी भएकोमा 10,000 विद्यार्थी पढाउनुहुन्छ, अनि भयङ्कर राष्ट्र निर्माण र समाज रूपान्तरणको बुद्धि हाक्नुहुन्छ। आखिर समस्या त तपाईँहरूले त सानो रहेछ, एकदम भ्यालिड क्वेसन। तर त्यो सँगसँगै अर्को पार्ट हामीले के भनिरहेछौँ भने मैले बराबर तपाईँको यो संवादमा भनेको के हो भने गुणस्तर हो। त्यो गुणस्तर भनेको अहिले हेर्नु, मलाई सोध्नुहुन्छ भने 1.25 लाख 1.5 लाख विद्यार्थी बाहिर जान्छ, सबै देशका गएका छन्। भारतका जान्थे 1970-80मा जापान कोरियनहरू सबभन्दा धेरै विद्यार्थी हुन्थे, त्यो हामीले रोकेर रोकिन्न। तर अहिलेको बहसमा सबभन्दा चिन्ताजनक कुरो बहसमा नआएको कुरा के हो भने त्यो 1.5 लाखै भन्नुहोस्, त्यो 1 लाख मध्येमा जुन 2,000 जाने छन् नि यहाँका बुढानीलकण्ठका अथवा राम्रा स्कुल, बुढा मैले पब्लिक स्कुल भएर त्यसको नाम लिएको, अरूको नाम नलिउँ, सबैभन्दा मेधावी, हाम्रो पालामा एसएलसीमा बोर्ड आउने, फर्स्ट डिभिजन आउने, डिस्टिङसन आउने, हामी त्यो ट्यालेन्ट लुज गर्दैछौँ। र अहिले बसमा नआएको हामी नम्बरको मात्र कुरा गरेका छौँ। त्यो 2,000 र 1 लाख बाहिर गयो भने 98,000को प्रति त्यति चिन्तित हुनु पर्दैन। हामीले रोक्न पनि सक्दैन, ती जान्छन्, कति आउँछन्, कति उहीँ बस्लान्, रेमिटेन्स पठाउलान्। तर टप 2,000 छन् नि, तपाईँले त्यसलाई रिटेन गर्न सक्नु भएन भने यो त राष्ट्रको अस्तित्वकै कुरामा आउँछ। जुन कुरा हेर्नुहोस्, भारतमा अघि मैले नाम भने नि तपाईँलाई आइआइटी बम्बे, म पढ्दाखेरि 5वटा आइआइटी थिए, अहिले त धेरै भएको छन् आइआइटी। त्यहाँका ग्रेजुएटहरू 100% सबै विदेश। एउटा त 12 क्लास पढेपछि भारतीयहरू 12 क्लास पढेपछि हाम्रा जसरी 12 क्लासबाटै जाने बाहिर जाने हुन्छन् नि, जाँदैन। उनीहरू आइआइटी, दिल्ली युनिभर्सिटी अझै राम्रा छन्, अडिन्छन्। उनी ब्याचलर स्नातक सकिसकेपछि उनका आधा जति देशमै खपत हुन्छ, त्यहीँ बस्छन्। र अहिले इन्डियन ब्युरोक्रेसी हेर्नुहोस्, त्यहाँ हेर्नु पनि आइआइटी ग्रेजुएट छन्, आइआइएम छन्, त्यहाँ त मेडिकल डक्टर पनि डिएसपी हुन्छ, इन्जिनियर पनि पुलिसमा जान्छन् होइन। त्यसैले उनीहरूको राज्य संयन्त्र धानेको ट्यालेन्टेड त्यो जनशक्ति देशमै छ। अनि त्यो कुरा जहाँ पनि लागु हुन्छ। अरू देशमा नि, थाइल्यान्डमा जानुहोस्, थाइल्यान्डमा त्यहाँ एउटा चुलालङ्कन युनिभर्सिटी भन्ने छ, वर्ल्ड क्लास। मेरो साथीले, म सँगै क्लासमेट थियो थाइल्यान्डमा पढ्दा, उसले मलाई एउटा झकझकाउने कुरा के भन्नु भने टोकियोबाट फर्किँदाखेरि एकचोटि छोरी यसले चुलालङ्कनको इन्ट्रान्स गर्दैछ, त्यहाँ फेल भयो भने हार्वर्ड पठाइदिन्छ, अमेरिका भन्छ होइन। उनीहरूको लागि किनकि हेर्नुहोस्, एउटा एकदम हाम्रो राजनीतिक तौरमा हामीले रिफ्लेक्ट गर्नुपर्ने कुरा के हो भने यो देश हाम्रो, म जस्तो म विदेशमा पढेँ, विदेशमै बसेँ, मैले अहिले तपाईँलाई गरिरहेको कुरा मेरो आलोचकहरूले भन्नुहुन्छ ए युवामा चाहिँ कमाउने बेला विदेश गएर ठुल्ठुला कुरा गर्छ, म सम्मान गर्छु त्यो कमेन्ट, त्यो गलत होइन। त्यसैले देश निर्माण गर्ने हो भने हामीले यहीँबाट निकाल्नुपर्छ। अक्सफोर्ड, हार्वर्ड र टोकियो विश्वविद्यालयले नेपाललाई चाहिने पाठ्यक्रम पढाइदिँदैन, भ्रम नपर्नुहोस् तपाईँहरू। हामीले अन्तर्राष्ट्रिय उसमा निस्किने जनशक्ति, एउटा आँखा जुदाएर हाम्रा नेसनल इन्ट्रेस्टका कुरा गर्न सक्ने डिप्लोमेट्स हो, ब्युरोक्रेट होस्, प्राध्यापक होस्, प्राज्ञ होस्, यही निकाल्न सक्नुपर्छ। हो, त्यो कुरामा मैले तपाईँले जुन नम्बरमा भन्नुभयो, हो हामी 10,000 भन्दा पढाउँदैनौँ, 5 लाख विद्यार्थीमा 10,000 त त्यो सानो रहेछ जुन भन्नुभयो हो। त्यो सँगसँगै सम्झिनुपर्ने कुरा के हो भने हामी जो टप 2,000 बाहिर जान खोजिरहेको छ नि, त्यसलाई रिटेन गर्नु। हामी मास स्केलको, मास एजुकेसनको लागि हामीसँग स्रोत साधन पनि छैन। हो, भोलि गभर्मेन्टले हामी के चाहौँ भन्यो भने हाम्रो भनौँ 15,000 भन्दा ठुलो विश्वविद्यालय हुनु हुँदैन। त्रिभुवन विश्वविद्यालय 4 लाख विद्यार्थी, 5 लाख पढाउनुहुन्छ, साइजको समस्या, रिजल्ट निकाल्न एक वर्ष लाग्छ, हामीले एक महिना भनेको छ, एक महिनाभित्रमा नेपाल विश्वविद्यालय रिजल्ट निस्किन्छ बढीमा, सम्भव छ त्यो। हामी त्यही अहिले वर्कआउट गर्दैछौँ। हो, त्यसैले भोलि हामी सफल भएछौँ भने हामी सरकारलाई के सुझाव दिन्छौँ भने नेपाल विश्वविद्यालयले के के प्रणाली अहिले लागू गर्यो त्यो कुरा त्रिभुवन विश्वविद्यालयमा पनि लागू गर्नुहोस्। हेर्नुहोस्, यो अहिले म मेरै उसमा म रजिस्ट्रार भनेपछि त्रिभुवन विश्वविद्यालयमा रेक्टर र रजिस्ट्रार छ, हाम्रोमा दुवैको जिम्मेवारी एउटैमा छ, रेक्टरको पनि रजिस्ट्रारको पनि, प्राज्ञिक पनि प्रशासनिक पनि। म अस्ति मात्रै हाम्रो साथीहरूको बिचमा हामी ब्रेन स्टर्मिङ गर्दै थियौँ, मैले के भने भने हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयमा क्याम्पसमा जानु त्यहाँ क्याम्पस चिफ भन्दा प्रशासकीय अधिकृत भन्ने हुनुहुन्छ, उहाँको प्रभाव बढी छ, त्यस्तो हुनु हुँदैन। क्याम्पसको गेटभित्र छिरेपछि त्यहाँको शक्ति भनौँ न अथवा प्रभाव, प्राज्ञिक प्रभाव हुनुपर्छ, प्रशासनिक प्रभाव हाबी हुनु हुँदैन। हेर्नुहोस्, म पढ्ने विश्वविद्यालयमा होइन, म अतिथि प्राध्यापक भएर पढाउँथेँ, मैले 3 महिनामा मेरो आउने चेक त्यो सेक्रेटरीले मलाई फोन गरेर इमेल पठाएर लिन आइज भन्दैन थियो, मेरो कोठाको बाहिर गएर त्यहीँ सही गर्नुपर्छ। एउटा एकाउन्टेन्ट लेखापाल प्रोफेसरको चेक जानुपर्छ भनौँ, त्यसको अर्थ छ, अर्थ छ। त्यो भनेको के हो भने क्याम्पसभित्र प्राज्ञिक व्यक्तित्वको त्यो शक्ति, त्यो प्रभाव, त्यो सम्मान त्यो ठुलो हो। एउटा गृह मन्त्रालयको अफिसरले, सिडिओ साहबहरूले सम्मान कमान्ड गर्नुहुन्छ। प्रशासनको कुर्सीमा बसेपछि सबैले मलाई सम्मान त्यो हुनुपर्छ। राज्यमा मन्त्रीले सम्मान कमान्ड गर्नुहुन्छ। कमान्ड भनेको अब नेपालीमा त के भन्छ होइन, प्राध्यापक पनि सम्मानित हुन्छ, उसले सम्मान कमान्ड गर्ने होइन, आर्जन गर्ने हो। कोबाट आर्जन? आफ्नो विद्यार्थीबाट। पहिला प्राध्यापकको सम्मान कहाँबाट सुरु हुन्छ भने उसको शक्ति कति छ, के छ, बजेट कति छ भन्ने होइन। कति विद्यार्थीले अघि मैले भने नि, उनलाई सोद्धाखेरि तपाईँलाई घतलाग्ने प्राध्यापक कोही छ भन्दा सम्झिहोस् उसको, त्यो प्राध्यापक बुढो हुँदा देख्दाखेरि पनि भित्रबाट सम्मान आओस् गुरु भनेर। त्यो सिस्टम हामीले यो अहिले प्रशासनको अहिले हामी गर्दैछौँ। नेपाल विश्वविद्यालयमा हामी एकदम प्रशासनिक त्यो चाहिँ अर्गानोग्रामको ढाँचा कस्तो हुन्छ भन्दा प्रशासनको काम प्राज्ञिकहरूलाई शासन गर्ने होइन, विद्यार्थी र प्राज्ञहरूलाई सहजीकरण, हेल्प गर्ने हो। त्यो हाम्रो नेपाल विश्वविद्यालयको ओहो प्रशासक कति चाहिने सुटबुट लागेको, कति कडा भनेर नेपाल विश्वविद्यालयको ख्याति हुँदैन। हाम्रो विद्यार्थीले जब मार्केटमा कमान्ड गरौँ, हाम्रो प्राध्यापकले अन्तर्राष्ट्रिय सेमिनारमा गएर किनोट स्पिच भयो, त्यो हुन्छ। र तिनलाई बनाउनको लागि हाम्रो प्रशासनिक व्यवस्थापनले त्यसलाई सहयोग गर्नु पर्यो। अब यो कुरा आफैमा एउटा नयाँ फिलोसफी हो साँच्चै नेपाल भन्नुहुन्छ भने। हो, यी कुरा हामी जुन प्रयोग गर्दैछौँ नेपाल विश्वविद्यालयमा, ती कुराबाट हाम्रो राजनीतिक संस्था पनि प्रभावित हुनुभयो। यो त साँच्चीकै नयाँ रहेछ, त्यहाँ सक्सेस भयो। लु न त्रिभुवन विश्वविद्यालयमा ल्याएर सुधार्नु पर्यो। हो, अघि मैले भने लिक्वानिङले विदेशीलाई भनेको जस्तै होइन, विदेशी किन जानु पर्यो यहीँ छ भने will be ready. अथवा यस्तै विश्वविद्यालय अर्को पनि बनाऊ, तपाईँले त 10-15 हजार भन्दा हामी बढाउँदैनौँ, यो साइजले त पुगेन भन्यो भने फाइन, हामी सहयोग गरिदिउँला।
यही चाहिँ नि संयन्त्र त्यहाँ लागू गरौँला होइन। त्यसैले यसको नम्बरमा मात्र मेरो आग्रह तपाईँको प्रश्नको जवाबमा के हो भने यो जम्मा 10-12 हजार पढाउने यत्रो छ सानो छ, सफलै भयो भने पनि के प्रभाव रहेछ भन्नेले नहेरौँ। हामी एउटा त जुन हाम्रो एकदम चित्त दुखाइहरू साँच्चीकै अघि मैले तपाईँ मेरो मोटिभेसन सोध्नुभयो नि, हेर्नुहोस् अमृत साइन्स क्याम्पसमा मेरो ब्याचमा एसएलसी बोर्ड फर्स्टदेखि 200सम्मको क्लासमेटै थिएँ। अहिले म सिडनी गएँ भने मेरो क्लासमेट हेर्छु, न्युयोर्कमा हेर्छु, तैपनि 30-35 जना हामी यहीँ छौँ। ती सबै कोही सचिव हुनुहुन्छ, आर्मीको जर्नलहरू, पुलिसको टप लेभलमा र आफ्नो क्षेत्रमा ती चाहिँ नि राम्रो कन्ट्रिब्युट गरेको प्राइड नै छ। हामी वर्षको एकचोटि गेट टुगेदर गर्छौँ। अनि मैले एकचोटि सोधेँ, तर हामी त्यति भए नै छौँ, तर हाम्रो पुस्ताको छोराछोरीहरू यहाँ छैन, हामीले राख्न सकेको छैनौँ। हेर्नुहोस्, यो कुरा हामीले राजनीतिकले मात्र दोष दिएर हुँदैन। त्यो हामी सबै घरको अहिले हामी ठुल्ठुला कुरा गर्छौँ, हाम्रै भन्नुहोस् न, हाम्रै छोराछोरीलाई यहाँ राख्न सकेको छैनौँ। हो, त्यो वास्तविकतालाई कसरी बदल्ने र हाम्रो अहिलेको टार्गेट जुन हामीले गुणस्तर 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 भनेको के हो भने तपाईँ त्यो टप 200 2000 विद्यार्थी मध्येकोलाई रिटेन गर्न सक्यौँ भने त्यसको ठुलो इम्प्याक्ट हुन्छ। तपाईँले अहिले हरेक क्षेत्रको जुन जुन निजी क्षेत्रमा होस्, सरकारीमा होस्, कुनै पनि तपाईँले सरकारको थुप्रो सचिवहरू हुनुहुन्छ, तपाईँले नाम लिनु भने केही सचिवहरू सम्मानित हुनुहुन्छ नि, नाम नभन्नु, तपाईँले गर्दै जानु भने के हो, उहाँहरू प्राज्ञिक हिसाबले पनि उत्कृष्ट हुनुहुन्छ, राम्रो पढाइ पाउनुभयो, त्यो भएर हो। त्यसैले यो जुन हामी सानो सङ्ख्यामा राम्रो गुणस्तरीय शिक्षा दिन्छौँ, हाम्रो विश्वास के हो भने समाजको जुन क्षेत्रमा त्यो गयो भने पनि त्यसको प्रभाव चाहिँ उत्कृष्ट नै हुन्छ र त्यसले समाज रूपान्तरण र नेसन बिल्डिङमा, राष्ट्र निर्माणमा कुनै न कुनै किसिमको पोजिटिभ योगदान हुन्छ भन्ने हाम्रो बुझाइ चाहिँ
यो तपाईँको कुरा सुन्दाखेरि चाहिँ हाम्रो सोसाइटीले जुन बहस गरिरहेको छ नि होइन, व्यक्तिदेखि गभर्मेन्टसम्म हाम्रो चाहिँ यति विद्यार्थी गयो यति विद्यार्थी गएन होइन, यही नम्बरमा हेर्ने कुरा छ।
थियो।
जबकि विदेश जानु नै, पढ्नका लागि जानु नै गलत होइन।
होइन,
मेजर कुरा भनेको कुन समयमा गयो र को गए।
हो
अघि सरले भन्नु नि भारतका चाहिँ 12 पढेपछि जाँदैन है होइन, 12 पढेपछि अर्को 4 वर्ष एउटा त्यहाँ पढ्छ, IT पढ्ने हो कि के पढ्ने हो, त्यसपछि आदि यहीँ बस्छ, त्यसले अवसर पाएको हुन्छ होइन, क्षमता हुन्छ, राज्यले पनि उसलाई अवसर दिएको हुन्छ।
हो
बाँकी थप शिक्षा आर्जनका लागि केही वर्षका लागि हार्वर्ड जान सक्छ होइन, अन्त जान सक्छ, जुनसुकै युनिभर्सिटी जान सक्छ। भनेपछि हामीले अहिले हाम्रो गर्न पर्ने पनि पहिलो कुरा चाहिँ 12 पढे पछाडि अर्को 4 वर्ष पढ्ने वातावरण यहाँ दिनु पर्यो, त्यसपछि उच्च शिक्षा हासिल गर्न जो पनि जान सक्छ।
हो हो
र त्योभन्दा मेजर सरको फोकस चाहिँ बेस्ट ब्रेनहरू भन्छ नि अरे होइन, तिनलाई चाहिँ यहाँ कसरी टिकाउने भन्ने चाहिँ मेजर कुरा हो।
हो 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 होइन, त्यो टिकाउन सकेनौँ भने एउटा कुरा के हुन्छ भने यो प्राज्ञिक भनेको यो हाइरार्किकल हुन्छ। हेर्नुहोस्, तपाईँले जुन ज्ञान हुन्छ नि, ज्ञानको एउटा तह हुन्छ, त्यो ज्ञानको तहमा हामीले माथिल्लो जुन चाहिँ नि मेधावी प्रतिभाशाली जनशक्तिलाई गुमायौँ भने हामी मेडियोक्रिटी भन्छ अङ्ग्रेजीमा, नेपालमा दोयम दर्जाकै भनौँ होइन। तपाईँले एउटा स्कुलको प्रिन्सिपल अब त्यस्तै ठिकठाकसँग पास गरेको भयो भने उसको बानी के हुन्छ, स्वभाव नै, उसले त्यहाँ डिस्टिङसन आएको टिचर आयो भने पनि केही मिलेन, यसको रहन्छ स्वभाव हुन्छ, राख्दैन उसले, त्यो ह्युम्यान नेचर हो। त्यसैले त्यो हाइरार्कीलाई हामीले जब देशले एउटा तहको ट्यालेन्टेड पुरै भ्याकुम भयो भने तपाईँको सोसाइटी नै थाहा नपाइकन हामी मिडियोक्रिटीमा जान्छौँ। अनि यो मिडियोक्रिटीमा सोसाइटी गएपछि त्यहाँ एउटा क्रिटिकल थिङ्किङ, उदार बहस, नयाँ ज्ञान एक्सेप्ट गर्ने, नयाँ ज्ञान सिर्जना गर्ने, अनुभवबाट चाहिँ माथि चाहिँ प्रोडक्टिभिटीमा लग्ने भन्ने कुरा चाहिँ हराउँछ त्यसको। त्यसैले यो अघि तपाईँले जुन बाहिर जानेको हामीले छलफल गऱ्यौँ नि, अर्को एउटा पक्ष शिक्षासँग सायद जोडिएको होइन। हाम्रो राज्य संयन्त्र र हाम्रो सरकारी राजनीति केमा संवेदनशील र निकै गम्भीरता साथ लिनुपर्ने छ भने अहिले 1 लाख 1.5 लाख जाने विद्यार्थी पढ्न जाने धेरै सानो नम्बर छ। जस्तो अस्ट्रेलिया जाने नै, अब त्यो अस्ट्रेलियन सरकारले पनि उसले बाटो के भइदिएको छ भने हाम्रो 30-40 लाख खर्च गरेर स्टुडेन्ट भिसा पाएर हाम्रो विद्यार्थी जान्छन्। त्यहाँ गएपछि अघि भन्नुभयो 20-24 घन्टा काम गर्छन्।
त्यो लेबरको रूपमा उनले चिप लेबर, हाम्रो युवा मेधावी विद्यार्थीलाई चिप लेबरको रूपमा काम गर्छ। अनि बिचरा उसलाई चाहिँ नि तिम्रो पिआर हुन्छ, यो भन्दा भन्दा हामी लम्ब्याएर राखिन्छ। र अब मलाई यकिन छैन, तर मेरो एडहक सूचनामा होइन त्यहाँ गए 3-4 वर्षपछि नै केही सक्सेस गर्ने नेपालीहरू पनि छन् विदेशमा, तर लार्ज उसमा फ्रस्ट्रेटेड हुने, यही हामीले त सही सूचना पाएर नपाइकन आएछौँ भन्ने एउटा ग्रुप छ पढ्न जानेमा। अर्को ठुलो ग्रुप हेर्नुहोस् अहिले के छ भने जापानमा लाखौँ घर डिपपुलेसन भएर खाली छ, टाउन एरियामा जानुभयो भने खाली छ। उनीहरूको रुल के छ भने जापानिजहरूको खाद्यान्नमा न्यूनतम आत्मनिर्भर हुनैपर्छ भन्ने छ। डब्लुटिओमा पनि उनीहरूको खाद्यान्नहरू आयात गर्नलाई कडाइ छ, त्यहाँ उत्पादन गर्यो भने ठुलो सब्सिडी दिन्छ, चामल महँगो छ होइन, तर उनीहरू त्यहाँ उत्पादन गर्न चाहन्छ र त्यो उत्पादन घट्दैछ, गर्ने फार्मरहरू छैन, अलिअलि भएको पनि ठुला सिटीमा जान्छन्। र अहिले तपाईँ तराईतिर यहाँ जानुभयो भने स्टडी जापान भनेर ठुल्ठुला बोर्ड पाएको हुन्छ नि। अब म जापानमै पढेर आएको हुनाले त्यो अस्ति केही हप्ता अगाडि मेरो विश्वविद्यालयकै प्राध्यापकहरूको ग्रुप चाहिँ नि जापानिज सरकारको स्टडी जापान भन्ने ठुलो छ। उहाँसँग डिनरमा कुरा गर्दा उहाँले अनौपचारिक रूपमा मैले के सोधेँ भने तिमीहरू त विद्यार्थीको नीतिप्रति त अनुदार हो एकदमै होइन, ओभर स्टे भयो भने इलिगल भइहाल्थ्यो, यो के हो साँच्चीकै पढाएर फर्काउने भने हो कि? अब मैले पढ्दा हाम्रा प्रोफेसरहरू उनीहरूले भने सकभर तिमीहरू जापान नबसा, आफ्नो देश जानुपर्छ, उनीहरू मेरो आफ्नो बनाउनुपर्छ तिमीहरूलाई। अब मैले जापान सरकारको छात्रवृत्तिमा मैले पिएचडी गरेँ, तर त्यो छात्रवृत्ति त मलाई व्यक्तिगत रूपमा दिएको होइन, नेपाल सरकारको नाम नेपालको पासपोर्ट भएर, तर म सरकारी कोटामा गएको त होइन, तर उसले मलाई नेपाली भनेर दिएको। त्यो कुरा हामीलाई ओरिएन्टेसनमा प्रोफेसर डिन प्रेसिडेन्टले के भन्थ्यो भने तिमीहरू विदेशी विद्यालय जो छौ, जापान पनि पहिला यसरी नै विदेशमा सिकेर आएर पनि फर्किनुपर्छ भन्थ्यो, अहिले बस भन्दो रहेछ। त्यो मात्र होइन, यहाँ भाषा सिक्ने भनेर जान्छन्, एक वर्षमा पटापटु भाषा जानेपछि उनलाई चाहिँ जुन अलिकति टोकियो बाहिर ठुला सहर बाहिरको जुन खाली घरहरू छन् ती सहुलियतमा दिने अथवा कति त फ्रीमा दिने, र त्यो घट्दो उनीहरूको जुन युवा पपुलेसन छ उद्योगमा चाहियो, कृषिमा चाहियो, त्यसलाई नेपाल जस्तो देशबाट फेरि हामी नेपालीहरू जापानीहरूकोमा हाम्रो त्यो प्रोनाउन्सिएसन पनि ठ्याक्क मिल्छ कि हामीले जापानी बोल्यौँ भने अचम्म मान्छन्, त्यो चाहिँ त ट भन्ने हाम्रो बाह्रखरीकै पर्छ। अनि हामी उदार छौँ, खुकुलो छ हाम्रो कल्चरली, हेर्नुहोस् मन पराउँछन्। त्यसले गर्दा पढाउनलाई होइन, माइग्रेसन र उनीहरूको डिपपुलेसन, घटेको पपुलेसनलाई क्षतिपूर्ति गर्न हाम्रा युवा लाग्ने, त्यो पनि सबै लेभलको, तलको पनि। अब यहाँ मेरो विश्वविद्यालय टोकियो विश्वविद्यालयको प्राध्यापक आएको छ, टोकियो विश्वविद्यालयमा अहिले स्नातक तहमा हेर्नुहोस् उनीहरू, अब त्यो किन भन्दा दक्ष जनशक्ति पनि युवै कम भएपछि त दक्ष जनशक्ति पनि चाहियो, ठुल्ठुलो इन्जिनियर डक्टरहरू पनि चाहियो। यो कुरा जापान कोरियाको त झन् भयावह छ डिपपुलेसन, जापान कोरिया युरोप, अहिले पोल्यान्ड हङ्गेरी यता हेर्नुहोस्। यो कुरालाई के हो भने हाम्रो युवाहरू यो जुन 1 लाख जाने भन्नेमा हाम्रो राजनीतिक नेतृत्व तहले के बुझ्नुपर्ने हो भने त्यहीँको नागरिकता दिएर त्यहीँ बस्ने भनेको हामी डिपपुलेसन हुँदैछौँ, उनीहरूको डिपपुलेसन जनसङ्ख्या घट्नेको जुन भ्याकुम छ उनीहरूको भ्याकुम हाम्रो युवाले भर्दा त्यो सङ्कट हामीलाई सार्दिँदैछ। अब त्यो कुरा अब हामीले जुन अघि कुरा भन्यौँ, हामी त थोरै विद्यार्थीको गुणस्तरीय शिक्षा भनेर त रिटेन गरौँला, तर त्यसमा हामीले सम्बोधन गर्न खोजेको हाम्रो बुझाइ के हो भने तपाईँले एउटा टप लेभलको ज्ञान भएको, क्षमता भएको, त्यो चाहिँ नै कम्पिटेन्सी भएको जनशक्ति निकालिदिनु भयो भने उसले के गर्छ भने रोजगारी सिर्जना गर्छ। हाम्रो मोटो एउटा के हो भने नेपाल विश्वविद्यालयको ग्रेजुएट रोजगारी खोज्ने मात्र होइन, रोजगारी सिर्जना गर्ने हो। त्यसै भएर हामीले पहिलो एमओयु यहाँ चाहिँ नेपाल उद्योग परिसरसँग गऱ्यौँ, सिएनआईसँग। हामी एउटा सारभूत वार्तापछि एउटा रियल तपाईँहरूसँग म एमओयु गरेर त धुलोमा थपिने होइन, हाम्रो विद्यार्थी तपाईँको इन्टर्नसिपको लागि पठाउँछौँ, हामी अहिले करिकुलम बनाउँदैछौँ, कस्तो जनशक्ति चाहिने हो। उहाँहरूले के भन्नुभयो भने उद्योगले चाहेको जनशक्ति पाएको छैन, हाम्रा ग्रेजुएटहरूले जब पाएका छैन। त्यसैले यो जुन मैले विदेश जाने रोजगारीको लागि पढ्ने स्टुडेन्ट भिसामा रोजगारीको लागि जाने। अब त्यसलाई चाहिँ हाम्रो सरकारले अलिकति गम्भीरता साथ त्यसलाई चाहिँ नै विश्लेषण गर्नुपर्ने विषय हो। नत्र अब यसले केही वर्षमा हेर्नुहोस्, अब अहिले कस्तो छ भने अवस्था हेर्नुहोस्, मलेसिया र दुबई 20 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि मलेसिया र दुबई गएको अभिभावकले यहाँ जाने बित्तिकै पहिलो फोन घरकालाई के भन्छ, मेरो अलिकति कमाइ भयो, अब छोराछोरीलाई प्राइभेट स्कुल हालिदेऊ भन्छ। उनी बोर्डिङ पढाएको, बाउआमाको दुबईको कमाइबाट बोर्डिङ पढेको युवा अहिले दुबईमा काम गर्न जाँदैन। ऊ के खोज्छ?
अस्ट्रेलिया।
इमिग्रेसन, नागरिकता के भन्छ तपाईँको permit, resident permit, PR स्थायी खोज्छ र उनको नागरिकता लिनेछ। र त्यो दुईटा के हो भने हेर्नुहोस्, त्यो रेमिटेन्स अहिले आउँछ नि 9, 10, 11 बिलियन डलर बढ्दैछ अहिले। त्यो रेमिटेन्स पठाउन हामी के विचार गर्नुपर्छ भने इमिग्रेन्ट भएर उनको नागरिकता लिएर बसेकोले रेमिटेन्स पठाउँदैन, पठाउला कहिलेकाहीँ बुवा आमा यहाँ वृद्ध भइन्जेलसम्म यो गर्ने, तर डेन्जर के छ भने उसले त के हुन्छ भने अंश बन्नामा पाएको जग्गा पनि उतै लिन्छ बरु। यो कुरालाई अनि शिक्षासँग पनि जोडिएको छ यो, र रोजगारीसँग पनि। र हामी त्यो कुरामा के सचेत छौँ भने नेपाल विश्वविद्यालयको हाम्रो ग्रेजुएटहरूलाई पढाइदेखि नै रोजगारी खोज्ने मात्र होइन। हाम्रो शिक्षा कस्तो भयो भने डिग्री लिएर नि लोकसेवा गर्ने होइन। अब अहिले यहाँ लोकसेवा 2 वर्ष बन्द हुने भन्दा मैले सामाजिक सञ्जालमा खबरदार यो लोकसेवा बन्द गर्नु होला भनेको, कोही पनि सरकारले रोजगारी दिएर देश चलाउनु हुँदैन। सरकारले दिने रोजगारीमा हाम्रो युवावर्गहरू त्यसमा डिपेन्डेन्ट हुनु हुँदैन। त्यो कुरा हो, त्यसमा डिपार्चर अब हुन त ठुलो कुरा हो हेर्नुहोस् होइन, हाम्रो सानो स्केलको होइन
मैले ठ्याक्कै त्यही सोध्न खोजेँ। सरले अघि सुरुमा भनेकै ठाउँमा आएर म टुङ्ग्याउँछु। सरले भन्नुभयो कि अहिले भएको युनिभर्सिटीहरूमा नगरौँ, किनभने यो सुधार्नलाई चाहिँ एउटा प्रोफेसर ल्याएर हुँदैन, यसको एउटा साइकलै चाहिन्छ, त्यसकारण भन्नुभयो। अनि फेरि अहिले ठ्याक्कै मेरो लास्टमा क्वेसन चाहिँ, अब तपाईँहरूले एकछिन ल्याम्बेन्स युनिभर्सिटी चलाउनु भयो, राम्रो प्रोडक्ट पनि निकाल्नुभयो, बाँकी यो साइकल चाहिँ यही अवस्थामा रहने हो भने त त्यसले पनि त आउटपुट फेरि पनि कति निकाल्ला र होइन? किनभने सुधार त जति लामो गफ गरे पनि सुधार त राजनीतिमै चाहिएको रहेछ होइन, स्कुलदेखिकै शिक्षामा चाहियो। रोजगारी जस्तो तपाईँले जनशक्ति निकाल्नुभयो, तर त्यसले उद्योगले चाहिँ त्यसलाई रोजगारी पनि दिन सकेन, राज्यले चाहिँ काम गर्ने आफै काम उद्यम गर्ने वातावरण पनि दिएन भने त फेरि ऊ पनि तपाईँहरूले राम्रो बनाउँछु भनेर निकालेको विद्यार्थी पनि फेरि विदेश जानुपर्ने होला। भनेपछि यो समग्र साइकल नसुधारिकन चाहिँ तपाईँहरूले गर्नुहोस्, त्यसमा शुभकामना छ, हाम्रो साथै हुन्छ, नगर्नुहोस् भनेर हतोत्साहित गर्न खोजेको होइन कि। तर एज अ तपाईँ आज चाहिँ रजिस्ट्रार भए पनि थोरै अगाडिको पोलिटिसियन पनि भएको हुनाले मैले यो प्रश्न सोधेको, समग्र सुधार चाहिँ हाम्रो राजनीतिमै जरुरी छ होइन त? किनभने त्यो नसुध्रिकन त बाँकी एउटा सुध्रिएला, त्यसले थोरै इम्प्याक्ट पनि ल्याउला, केही अर्थ राख्ला, तर त्यो समग्र साइकल सुध्रिनका लागि त राजनीति सुध्रिनु पर्यो।
होइन, त्यो त
र आज सबभन्दा बढी मानिसमा निराशा केही छ भने राजनीति सुध्रिएन भन्ने त हो नि, होइन? राजनीति र राजनीति गर्ने मान्छेहरूले त्यो विश्वास जित्न नसकेका त होला नि सर। मैले यो भनेर यो क्वेसनमा टुङ्गेँ।
होइन। यो अब म सकभर मलाई मेरो नियुक्ति दिँदा बोर्ड अफ ट्रस्टीले अन्तर्वार्तामा पनि एउटा शर्त के थियो भने तपाईँ यो पदीय मर्यादामा भएपछि राजनीतिक रूपमा क्रियाशील भन्ने सकभर म यसमा प्रश्न गर्न चाहन्ने, तर म प्रवेश गर्छु, यतिसम्म भन्न मिल्छ। तपाईँले भन्नुभएको कुरा सही हो, सबै कुरा राजनीतिले डिटरमाइन गर्छ। र हामीले यो चर्चामा पनि एउटा कुरा हाम्रो बुझाइ के हो भने हेर्नुहोस्, हामी राजनीतिक तहको जति समस्या देख्छौँ त्यसको हेर्नुहोस्, राजनीति भन्ने त्यो बहुआयामिक पाटाहरू छ होइन, जुन हामी भन्छौँ फेरि त्यो राजनैतिक नेताहरूलाई दलहरूलाई हामी आलोचना पनि गर्छौँ, भोट हाल्ने त फेरि त्यही मान्छे हामीले गर्छौँ, हामी त लोकतन्त्रमा छौँ होइन, जनताको पनि छ भने यावत हाम्रै पाटाहरू छन् देशमा। र एउटा महत्त्वपूर्ण पाटो यो हाम्रो विश्वविद्यालयको सोचसँग राजनीतिमा जोडिने कुरा के हो भने नि, जुन कुरा हामीले राजनीतिक संस्थापनको संवादमा यो कुरा पटक पटक हामीले निकालेका छौँ, त्यो कुरा के हो भने अहिले राजनीति भनेको समग्र राष्ट्रको देशको व्यवस्थापनको कुरा हो। उहाँहरूका गल्ती कमजोरी तपाईँको चाहिने जानी नजानी गरेका कुराहरू आफ्नो ठाउँमा छन्, म प्रवेश गरिनँ। तर सँगसँगै के हो भने त्योभन्दा तल आउनुभयो भने हामी इन्टेलेक्चुअलहरू, हामी एक्सपर्ट भनिनेहरूले इन्टेलेक्चुअलहरूले, पढे लेखेकोहरूले हामी कहाँ छौँ त? तपाईँ अहिले राजनीतिमा राजनीतिज्ञहरूले केही गल्ती गर्नुभयो, केही चाहिँ नि गलत डिसिजन गर्नुभयो भने प्रधानमन्त्री अथवा दलका नेताहरूले साँच्चीकै गम्भीर हुने गरी सुन्नुपर्ने हाम्रो बौद्धिक व्यक्तित्व कति छन् हेर्नुहोस्। यो कुरा के हो भने बौद्धिक क्षेत्रको, प्राज्ञिक क्षेत्रको दुईटा कुरा हुन्छ। बौद्धिक क्षेत्रले एउटा राजनीतिकलाई आलोचना पनि गर्नुपर्छ, अर्को कुरा सहयोग पनि गरिदिनुपर्छ हामीले। अब अहिले हेर्नुहोस्, हामी हरेक वर्ष पञ्चवर्षीय योजना निकाल्दैछौँ। हामी कहाँ डाक्टर हर्क गुरुङ फेरि योभन्दा पुरानो पञ्चायतको भन्ने नबुझिदिनुहोस् है। यो चाहिँ जुन सम्मानित हाम्रो उसमा भएका हामीले लिनुपर्छ नाउँ, जुन हामी प्रेरित हुन्छौँ। डाक्टर हर्क गुरुङ जस्ता प्लानर हामीसँग कति छन्, डाक्टर भेषबहादुर जस्ता कूटनीतिज्ञ होइन अझै पनि क्रियाशील हुनुहुन्छ, त्यो कति छ? त्यो कुरा केबाट आउने हो भने त्यो कुरा तपाईँको बौद्धिकता, प्राज्ञिकता, अध्ययन, अनुसन्धान अनि त्यसले राजनीतिलाई पछि पोषण गर्ने हो त्यसको चाहिँ। त्यो हिसाबले हामीले फेरि मैले के दाबी गरिरहेको छैन भने हामी विश्वविद्यालय हुने बित्तिकै यहाँ तपाईँले भने जस्तो राजनीति स्वतन्त्र छ, त्यो हाम्रो होइन, बरु हामीले तपाईँको एउटा राजनीतिक तहको यसमा अहिलेसम्म अघि मैले भनिसकेँ हस्तक्षेप गर्ने जुन राजनीतिक विकृति क्याम्पसहरूमा छौँ त्यसबाट हामी इन्सुलेट गर्छौँ भन्ने हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ। अहिलेसम्म हामीले त्यो अटोनोमीमा कुनै पनि राजनीतिक नेतृत्व तहको त्यो सदाशयता पाएकै छौँ। त्यसको त्यसैले यो कसरी सुध्रिन्छ भन्ने कुरा अब तपाईँको उसमा प्रश्नको अन्तर्यमा भएको प्रस्तावनामा मेरो विमति छैन। सुध्रिनु राजनीति नै पर्छ, तर राजनीति सुध्रिने भनेको नेता व्यक्तिगत रूपमा सुध्रिने, नयाँ नेता आउने यो मात्र होइन, समाज पनि सुध्रिनुपर्छ। समाजमा एउटा बौद्धिक चेत, हामी आलोचनात्मक चेत भन्छौँ नि, हाम्रो सहिष्णुता। हेर्नुहोस्, नेपाली समाज दक्षिण एसियामै हेर्नुभयो भने हामीले देखेका छौँ, भारत भन्नुहोस्, बङ्गलादेश अहिले कहाँ छ, पाकिस्तानको कुरा गर्छौँ, त्योभन्दा म भारतमा पढेँ, म यङ भएर विद्यार्थी जाँदाखेरि नै उहाँ नेपाली समाजप्रति यसो हेर्दा ओहो हामी त धेरै अगाडि रहेछौँ सामाजिक रूपमा, त्यो सहिष्णुता होइन सबै कुरोमा हो। त्यसैले यो जगमा टेकेर होइन नेपाललाई हामीले यो राजनीतिक तहमा पनि सुधार ल्याउनेमा मलाई के लाग्छ भने यो सामूहिकता एउटा यो मल्टिडाइमेन्सनल कुरा हो हेर्नुहोस्। र नेपाल विश्वविद्यालयले हामीले जुन गुणस्तरीय एउटा प्राज्ञिक निष्ठा, प्राज्ञिक आदर्श, एउटा त्यहाँको प्राज्ञ प्राज्ञ जस्तो हुने त्यो सानो मानक मात्रै स्थापना गर्न सक्यौँ भने अहिले राजनीति बिग्रनेमा जुन प्राज्ञिक वर्गको भूमिका छ नि, हो त्यसमा चाहिँ हामी सम्बोधन गर्न सक्छौँ। राजनीतिलाई सहयोग गर्ने, सही कुरामा आलोचना गर्ने, गलत कुराको आलोचना गर्ने र सही बाटोको लागि अध्ययन अनुसन्धान यसबाट सहयोग पनि गर्दैन होइन। सब हेर्नुहोस्, राजनीति सरकारलाई सहयोग गर्ने भनेको नियुक्ति नै लिनुपर्छ भन्ने छैन। विश्वविद्यालयको काम के हो भने हाम्रो नेसनल इन्ट्रेस्टको, राष्ट्रियका स्वार्थका कुराहरूमा एउटा वैज्ञानिक धरातलमा उभिएर वस्तुनिष्ठ तरिकाले अध्ययन अनुसन्धान त्यो निकाल्यो भने पनि ठुलो सहयोग हुन्छ। अब त्यो अर्थमा हामी राजनीतिक सुधार्नमा यसको केही न केही कन्ट्रिब्युट हुनसक्छ, तर त्यो सबै फेरि चिज त तपाईँले सुन्नुभएको एकदम विहङ्गम डाइमेन्सनको कुरा हो होइन। त्यसमा अब हामी सबैको सामूहिक एउटा फेलियर हो यो, र त्यसमा मूल फेलियर त राजनीतिकै हो, तर हामी सबैको समाजका हरेक अवहरूको त्यसमा अंश छ र प्राज्ञिक समूहकोमा चाहिँ यसले केही मानक स्थापना गर्न सक्छ कि भन्ने चिज
हुन्छ सर, यसमा सफल हुनुहोस्, हाम्रो शुभकामना।
लामो कुरो गरौँ, मौका दिनुभयो राजकुमारजी। म अन्त्यमा तपाईँको यो कार्यक्रम मार्फत यो कार्यक्रम जसले सुनिरहनु भएको छ, अब हामी यो नेपाल विश्वविद्यालयको औचित्यको, यसको अवधारणा के हो, खास गरी हाम्रा अभिभावकज्यूहरू जसले आफ्ना सन्ततिकोमा ठुलो घाँस काटेर लगानी गर्नुभएको छ र उसको भविष्य सुनिश्चित होस्, अझ यही देशमा बस्न सकोस्, शिक्षा राम्रो आर्जन गरोस् भन्ने त्यो भावनालाई सम्बोधन गर्ने हाम्रो सोच नै त्यही हो। विद्यार्थी जुन युवाहरू हुनुहुन्छ त्यसको पनि, र हामी केही समयपछि नै नेपाल विश्वविद्यालयको अवधारणा र किन हाम्रा 12 क्लासबाट विश्वविद्यालय गुणस्तरीय शिक्षाको एउटा सोच राख्ने अभिभावक विद्यार्थीलाई किन यो सही थलो हो भन्ने कुराको देशव्यापी चर्चाको लागि हामी केही समय हामी देशका सबै ठाउँमा पनि पुग्ने हाम्रो कार्यक्रम छ र यहाँहरूसँग नेपाल विश्वविद्यालयसँग अहिले चर्चा गरेका अब हुन त उहाँले सबै प्रश्नहरू उठाउनुभयो, केही हामीप्रति चाहिँ केही जिज्ञासा, आलोचना, आशंका जे छन् अब त्यो राखिदिनु होला विभिन्न उसमा। अब त्यसमा हामी यो सबैको हामीले मात्र गरेर हुँदैन, सामूहिक प्रयासबाट केही नयाँपन गर्न सक्छौँ कि भन्ने हाम्रो सबै मेरो नेतृत्व तह संरक्षक परिषद एकदमै समाजको प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो कुलपति डाक्टर बिन्दुनाथ लोहनी, एसियाली विकास ब्याङ्कको पूर्व उपाध्यक्ष, मेरो उपकुलपति, मेरो बोस इमिडिएट बोस डाक्टर अर्जुन कार्की र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई त्यो अनुरोध छ र राजकुमारजीलाई र तपाईँहरूको यो मिडियालाई भर्खरै स्थापना हुनुभएको छ, युवा साथीहरूले गर्नुभएको यहाँहरूलाई शुभकामना र मलाई मौका दिनुभएको पुनः धन्यवाद।
Thank you. Thank you.
Thank you.